50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
के छ हाल खबर? एकदमै चिल, एकदमै हुन्छ नि बिन्दास मान्छे हो जस्तो लाग्छ कि मलाई हजुर चाहिँ। लाइफ कस्तो, कतिको बिन्दास छ?
लाइफ मेरो बिन्दासै छ, फुर्सद हुँदैन, त्यही भएर धेरै गहिरिएर कुनै कुनै कुरामा सोच्न भ्याइँदैन, अनि त्यो कारणले चाहिँ लाइफ इजी भयो जस्तो लाग्छ।
एकदम पोजिटिभ रूपमा अगाडि बढिरहेको छ है। जस्तो हजुर इन्डस्ट्रीमा आउनुभएको 25 इयर्स भइसकेको छ कि, थिएटरको कुरा काउन्ट गर्दाखेरि भन्नुभएको थियो होइन? यो 25 इयर्समा एउटा एक्टरको रूपमा, एउटा हुन्छ नि मिडिया पर्सनालिटीको रूपमा अगाडि बढ्दाखेरि करियरमा के पाएँ र के गुमाएँ भन्ने लाग्छ तपाईँलाई यसो एनालाइसिस गर्दाखेरि? किनकि केही पाउन केही गुमाइन्छ पनि भन्ने पोइन्ट हुन्छ कि।
पाएँ मैले दर्शकको माया। उदाहरण दिएर भन्छु है कसरी भने, म हिजो मेरो लाइसेन्स रिन्यू गर्न गएको, अनि घाममा लाइनमा बसिरहेको थिएँ।
यस्तो घाम छ फेरि अहिले त।
यस्तो घाममा होइन, त्यो पनि ठ्याक्कै 12 बजेको थियो होइन।
Oh my God.
अनि मैले कोठा नम्बर 101 कहाँ हो भनेर सोधेको, अनि एकजना त्यहाँभित्र काउन्टरमा बस्ने स्टाफ, उहाँले चाहिँ म्याम यता आउनुहोस् न, तपाईँ कलाकार होइन भनेर शीतलमा राख्न लानुभयो। अनि भित्र गएर अनि काम पनि भनौँ न शीतलमा गएपछि स्ट्रेस नभइकन काम गर्न पाइयो। त्यो भनेको मैले कमाएको, मेरो कामबाट कमाएको पैसाभन्दा पनि महत्त्वपूर्ण मेरो लागि चाहिँ दर्शकको माया हो क्या। यस्तो अप्रिसिएट गर्नुहुन्छ, कसैले च्याप्प अँगाला मार्नुहुन्छ होइन, च्याप्प समात्नुहुन्छ। अनि गाउँठाउँ जाँदा कति ठाउँमा चिन्नुहुन्न, तर कलाकार हो भनेपछि अर्कै किसिमको अप्रिसिएसन पाइन्छ। अनि जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अप्रिसिएसन हो, जुन चाहिँ हामी एकअर्कालाई गर्दै गर्दैनौँ। हामी अप्रिसिएट नगरेकोले हामी खुसी नहुन सकेको जस्तो लाग्छ क्या मलाई चाहिँ।
सायद।
अनि मैले राधिकालाई अप्रिसिएट गर्न थालेँ, राधिकाले उहाँ क्यामेरा पर्सनलाई अनि उहाँ क्यामेरा पर्सनलाई अप्रिसिएट गर्न थाल्यो भने त गाह्रो चिज पनि सजिलो हुँदै जान्छ नि त।
हो।
अनि मैले गुमाएको भनेको चाहिँ मलाई लाग्छ समय हो। म काम गर्नुपर्छ भनेर आफूलाई समय दिन्न जस्तो लाग्छ।
तपाईँको स्केड्युलमा चाहिँ त्यो हुन्छ।
मैले गुमाएको भनेको मेरो समय हो। सबैले आजबाट भोलि जाँदा गुमाउने समय नै हो। तर मैले अर्को गुमाएको भनेको चाहिँ साथी सङ्गत पनि हो एक किसिमको। मेरो साथीहरू जस्तै मसँगै पढेका साथीहरू त सबै अमेरिका हुनुहुन्छ, इङ्ल्यान्ड हुनुहुन्छ। मेरो जेनेरेसनको मान्छे अस्ट्रेलिया जाने खासै त्यति चलन थिएन। अनि साथी सङ्गत टाढा हुँदै गए। त्यही हो, उहाँहरू नेपाल आएर भेट्न खोज्दा म नै काठमाडौँ हुन्न, त्यस्तो चिजहरू चाहिँ मिस हुन्छ। अनि यो काम गर्ने फेजमा कहिलेकाहीँ आफूलाई पनि गुमाएँ।
कुन हिसाबमा आफूलाई चाहिँ?
आफू ठिक नहुँदा पनि काम गर्नु पर्थ्यो।
हेल्थले साथ नदिँदा पनि।
हेल्थले साथ नदिँदा पनि ज्वरो आयो बिरामी छु भन्न पाइँदैन थियो।
मेडिसिनै खाएर पनि काम चाहिँ गर्नुपर्ने हुन्छ है।
स्पेसली म एकजनाको कारणले सुटिङ नरोकियोस् वा नाटकको रिहर्सल सक्दै सकिएन, अस्पतालै जाने अवस्था छ भन्ने एउटा कुरा हो, नत्र सकेसम्म काम नरोकियोस् भन्ने कारणले चाहिँ मैले आफूलाई कति ठाउँमा मैले आफूसँगै पनि कम्प्रोमाइज गर्नु पर्यो।
जस्तो मान्छेहरूले लुनिभा तुलाधर एउटा एक्टर हो र त्योभन्दा पनि बेसी चाहिँ तपाईँलाई पवनकलीको क्यारेक्टरले मान्छेले चिन्छ क्या। त्यो बेलामा त्यो पवनकली क्यारेक्टरले सञ्चालन गर्ने प्रोग्राम त यस्तो हिट थियो नि एकताका, ओ my God. सायद त्यो क्यारेक्टरले नै लुनिभा तुलाधर अडियन्समा अझ मजाले पुग्यो जस्तो लाग्छ कि है मलाई चाहिँ एज एन अडियन्स पनि। जस्तो आज अलिकति हुन्छ नि फिमेल ओरिएन्टेड भएर कुराकानी गर्न मन छ तपाईँसँग होइन, तपाईँ कति धेरै भोकल आउट हुनुहुन्छ कि जुन चाहिँ सोसाइटीमा कोही पनि महिलाहरूले बोल्नै हिम्मत नगर्ने कुराहरू पनि तपाईँ बोल्नुहुन्छ होइन। त्योभन्दा पहिला चाहिँ अलिकति मुभीको कुरा गरिहाल्छु, जोडिहाल्छु म। गौँथली रिलिज हुँदैछ तपाईँको साउनको 1 गतेदेखि, र यो फिल्ममा तपाईँ नेगेटिभ क्यारेक्टरमा हुनुहुन्छ। नेगेटिभ क्यारेक्टर भनेको अब अलिकति भिलेन होइन, अलिकति अर्काको खुट्टा तान्ने, अर्कालाई गिराउन खोज्ने नै हो नि त। सो तपाईँको लाइफमा चाहिँ कोही त्यस्तो नेगेटिभ क्यारेक्टर आयो जसले तपाईँलाई खुट्टा तान्न खोज्यो अथवा तपाईँलाई चाहिँ अघि बढ्नबाट रोक्न खोज्यो?
कति आयो, तर म यस्तो हुसु मान्छे कि म आफ्नै खुसीमा रमाएर बस्ने, मैले थाहै पनि पाउँदिनँ थिएँ। मलाई अरूले भनेपछि तँलाई यो फल्नाले यस्तो गरेर त के गरेर कति गुवाचो भन्दा हो हुन्थ्यो क्या। तर डेफिनेटली कति साथीहरू, आफ्नै साथीहरूले पनि धोका दिएको छ अवस्था।
ए। भन्न मिल्ने छ कस्तो सिचुएसनमा? अलिकति ब्रिफ।
कामकै विषयमै हो, पर्सनल लाइफमा त होइन, तर कामकै विषयमा चाहिँ अब गलत इन्फर्मेसन भनिदिने, म बिजी छुइनँ भने ए ऊ त बिजी छ भ्याउँदैन भन्ने,
ओके।
मलाई डाइरेक्ट सोधे हुन्थ्यो नि त त्यो व्यक्तिले पनि, त्यस्तोहरू त भइरहेको हुन्छ।
भनेको कामहरू यसले नपाओस् भन्ने खालका चलखेलहरू चाहिँ फेस गर्नु पर्यो होइन? एज अ फिमेल चाहिँ तपाईँ पहिलादेखि नै यस्तै हुनुहुन्थ्यो कि पछि आएर हुनुभयो? जस्तो तपाईँ एकदम भोकल आउट हुनुहुन्छ, तपाईँले सुरुमा कार्यक्रम चलाउँदाखेरि पनि पोथी बासी भन्ने कार्यक्रम चलाउनु भएको थियो कि, जबकि हाम्रो सोसाइटीमा एउटा के भनाइ थियो भने महिलाहरू धेरै बोल्यो भने पोथी बास्यो, पोथी बासेको राम्रो हुँदैन भन्ने एउटा भनाइ पनि थियो कि।
हो,
सायद त्यही चिजहरूले नै तपाईँले हुन्छ नि यो चिजमा चाहिँ बोल्नुपर्छ, फिमेलहरू चाहिँ भोकल आउट हुनुपर्छ भन्ने सोचका साथ त्यो प्रोग्राम पनि सुरु गर्नुभएको थियो होला। पहिलादेखि नै त्यस्तै हुनुहुन्थ्यो कि कुनै इन्सिडेन्टले गर्दाखेरि चाहिँ होइन महिलाहरू चाहिँ बोल्नुपर्छ भन्ने भएको थियो?
मसँग हिंसा नभएको होइन, भएको हो। त्यो कारणले म बलियो हुँदै गएको पनि हो। किनभने म त्यो लड्न त्यही व्यक्तिसँग लड्नुपर्छ जस्तो लाग्दैन क्या। किनभने आफूलाई जो हिंसामा परेको छ त्यो व्यक्तिलाई कस्तो किसिमको न्याय चाहिएको छ भनेर आफैले डिसाइड गर्ने हो। अनि मैले चाहिँ अब त्यो मान्छेको विरुद्ध त मैले केही गर्न सकिनँ, मेरो उमेर थिएन, सानो थिएँ, तर अब आइन्दा चाहिँ त्यस्तो हुन दिन्न भनेर चाहिँ म अझै लाउड हुँदै गएको हो। मलाई थिएटरले पनि लाउड हुन हेल्प गरे हो, किनभने म मेरो घरमा नेपाल भाषा बोल्ने, अङ्ग्रेजी बोल्ने, मेरो नेपाली त्यति बलियो थिएन, अहिले पनि छैन।
हजुर।
अनि त्यही क्रममा चाहिँ अब मलाई भाषाको कारणले पनि कति ठाउँमा म कमजोर परेँ नि त। अनि होइन, मैले भाषादेखि लिएर हरेक चिजमा सुधार्नुपर्छ र म भोकल, म पहिला पनि घरमा पनि बोल्ने, विरोध गर्ने मान्छे त हो, चित्त नबुझेको चिजमा। तर हाम्रो बारेमा, महिलाको शरीरको बारेमा, महिलाको सोचको बारेमा, महिलाको यौनिकताको बारेमा चाहिँ अब मैले बोलेन भने चाहिँ कसैले पनि बोल्दैन भन्ने महसुस भएर नै मैले बोल्न थालेँ हो। बोल्दा कति जज गर्थेँ क्या, टेलिभिजनमा काम गर्न जाँदा नि तेरो बुद्धि छैन क्या, यो टु इजी होइन, तँ जे पनि बोल्छस्, तँ त एकदम सजिलो केटी होला तँलाई लानलाई या जे गर्नलाई पनि, त्यस्तो शुद्ध सोच्थेँ क्या मान्छेले।
अफकोर्स। Oh my God. लाइक त छाडा होलास् भन्ने।
तर मैले भर्बली सेक्सुअल कुराहरू भन्दैमा जे समाजमा भइरहेछ त्यो कुरा शब्दले भन्दैमा होला, बेडरुम कन्भर्सेसन मैले गरिनँ होला, बेडरुम कन्भर्सेसन अर्कै हुन्छ, कति कलाकारको चाहिँ आउट पनि भइरहेको हुन्छ होइन, तर बेडरुम कन्भर्सेसन मैले गरिनँ, तर मैले चाहिँ डिजायर र निड्स भन्ने चिजहरू चाहिँ महिलाको पनि हुन्छ र त्यो व्यक्त गर्न पाउन महिलाको अधिकार हो। जस्तै पुरुषहरू चिया चुरोट गफमा गर्छन् नि त, हामीलाई त्यो एम्बियन्स कहिले पनि पाएनौँ नि त समाजको संरचनाले गर्दा।
हो।
त्यही भएर चाहिँ अनि म भोकल हुन थाले हो।
जस्तो बच्चा बेलामा तपाईँले हिंसा पनि भोग्यो भन्नुभयो नि त, जस्तो एउटा फिमेलको हिसाबमा चाहिँ कस्तो कस्तो खालको हिंसाहरू तपाईँले भोग्नुभयो?
जस्तै शारीरिक त भइहाल्यो, सानै हुँदा अब बाटोमा हिँड्दा तिघ्रा चिमाट दिनेदेखि लिएर नचिनेको मान्छेहरूबाट पनि होइन। अनि
तपाईँ पहिलादेखि नै एकदम चबी चबी हुनुहुन्थ्यो कि के थियो?
म जबदेखि पिरियड्स भयो म बल्किए हुन थालेँ कि 15 वर्षपछि चाहिँ मेरो हार्मोन्स शरीर परिवर्तन हुन थाल्यो।
त्यसपछि वेट।
त्योभन्दा अगाडि चाहिँ मेरो मामा घरमा अझ पनि ठुलो माइजूले मलाई लुरी नै भनेर बोलाउनुहुन्छ।
Oh my God.
म एकदमै पातली थिएँ, एकदमै पातली थिएँ पहिला। अनि त्यसपछि फेरि थाइरोइड देखियो, यताउता भयो होइन। सो हिंसा शारीरिक, आर्थिक, मानसिक र भावनात्मक चाहिँ हुन्छ। र यो हिंसा महिलालाई मात्रै नहुनसक्छ, एउटा पुरुषलाई पनि भइरहेको हुन्छ या अन्य कुनै लैङ्गिक पहिचान भएको साथीलाई पनि भइरहेको हुनसक्छ।
हो।
त्यो अरूबाट नहुनसक्छ, नचिनेको मान्छेबाट नहुनसक्छ, आफन्त, परिवार, माया गर्ने मान्छे पनि टक्सिक भइरहेको हुन्छ क्या।
हो।
यो कुरा हामीले भेदै फरकै छुट्याउन सक्दैनौँ क्या, किनभने सपोर्ट र मायाले त्यसलाई ओभर स्याडो गरिदिन्छ क्या। यसले मलाई माया गर्छ, त्यही भएर यति त मैले सहनुपर्छ, उसको बानी हो भन्छ क्या। तर कति सहने,
एक्ज्याक्टली।
सहने क्षमता कतिसम्म छ त्यो पनि व्यक्तिअनुसार फरक हुन्छ। मलाई जति रिस उठ्छ राधिकालाई त्यति रिस नउठ्न सक्छ होइन? अहिले त झन् म त पेरिमेनोपजमा, मलाई त मान्छे भित्तामा टाँसिदिन मन लाग्छ, त्यस्तो रिस उठ्छ।
त्यति रिस उठ्छ। पोस्टर बनाइदिन्छु हो क्या? आइया।
सो सबैको आफआफ्नो सहने लिने क्षमता हुन्छ, त्यही अनुसार चाहिँ हिंसा पनि महसुस गर्ने हुन्छ क्या। कसैलाई थोरै चिज पनि, जस्तै कसैले उदाहरणको लागि कसैलाई रुगा लाग्दा नि म त मर्छु क्या, मरेँ मरेँ भन्नेहरू पनि हुन्छ। कसैलाई रुगा लाग्दा सधैँ पिनास भएर रुगा लगाइरहेको हुन्छ, कुनै फरकै नपरिरहेको हुन्छ त्यो व्यक्तिलाई, होइन, बानी भइसकेको हुन्छ।
बानी परिसकेको हुन्छ।
सो त्यो हिंसा सहने लिने बानी कस्तो छ त्यो माथि पनि धेरै फरक पर्दो रहेछ, होइन? कसैको लागि त्यो कल्चर हुन्छ, स्पेसली हाम्रो देशमा चाहिँ धेरैजनाको लागि कल्चर हुन्छ। जस्तै अहिले अनलाइन हिंसा सबैभन्दा ठुलो हिंसा हो, होइन?
एक्ज्याक्टली, हो हो।
तर अब यो हाम्रो कल्चर हुन लाग्यो कि
हिंसाको नेचर चेन्ज भइरहेछ कि होइन?
किनभने हामी एक त निर्धक्क भयौँ भन्ने मान्छेको अनुहार देखिँदैन, बडी सेमिङ गरे पनि भयो, स्लट सेमिङ गरे पनि भयो, बुली गर्यो, ह्यारेसमेन्ट गर्यो वा न्युड कन्टेन्ट पठाए पनि भयो। अनि त्यो गर्नलाई चाहिँ हामी बिर्सिन्छौँ कि जसले रिसिभ गर्छ त्यो स्क्रिनको पछाडिपट्टि साँच्चीकै एउटा व्यक्ति छ र त्यो व्यक्तिलाई त्यसले भावनात्मक रूपमा, मानसिक रूपमा त्यसले असर गर्छ, त्यो व्यक्तिलाई त्यस्तो कमेन्ट्सले आघात पुर्याउँछ भन्ने कुरा त हामी सेन्सिटिभ नै छैनौँ। सो अहिलेको सबैभन्दा डरलाग्दो हिंसा चाहिँ अनलाइन हिंसा हो।
तपाईँले भोग्नु भएको छ अनलाइन हिंसा?
ओ, मै बोलिरहेको हुन्छु, मै यसको विरुद्ध एक्टिभिजम गरिरहेको हुन्छु, नाटक गरिरहेको हुन्छु, तर सबैभन्दा धेरै भुक्तभोगी चाहिँ मै नै हो। रिसेन्ट 2 विक्स मलाई एकदमै धेरै भइरहेछ।
सायद तपाईँले त्यो सेक्सुअल कुराहरू ओपनली बोल्नु भएको भएर कस्तो खालको फिडब्याक अथवा मान्छेले कुन किसिमको ट्रिट गरिरहेछ अहिले?
अब अहिले त एकदम पपुलर रहेछ, मलाई थाहा थिएन, त्यसको अर्थ पनि थाहा थिएन। चिरपट खै लेउ चिरपट कि के भन्दो रहेछन्, होइन?
अह।
अनि अब गाली गलोच गर्छन्। अनि मैले केही खाइदिएको छैन उहाँहरूको, न ऋण लिएको छ, होइन, न केही बिगारिदिएको छ। यदि मैले बोलेको चिज या तपाईँले मलाई सोध्नु भएको चिज उहाँहरूलाई मन पर्दैन भने गाली किन गर्ने, नहेर्ने, त्यो हो नि त कुरा।
त्यस्तै चिजहरू मान्छेले धेरै हेरिरहेको हुन्छ भनेपछि धेरै इन्ट्रेस्ट दिएर हेरिरहेछ नि त।
उनीहरूलाई हेर्न रहर छ, अनि आफूलाई त्यहाँ हाम्रोमा इन्क्लुड भएन नि त, यहाँ आएर उनीहरूले गफ गर्न पाएन नि त, रब्बिस कुरा गर्न पाएन हामीसँग बसेर।
अँ। अह। अह।
अनि त्यो डाहा छटपट्टि फोमो भएर अनि त्यो कहाँ पोखौँ कहाँ पोखौँ भएर कमेन्ट्समा पोख्ने हो।
उहुँ।
म अनि जुनै धेरै जस्तो इन्टरभ्यूमा भनिरहेको छु, अब चाहिँ नेपाल सरकारले चाहिँ नयाँ नियम लागू गर्नु पर्यो।
उहुँ।
छोटो कमेन्टलाई 5 रुपियाँ, अलि लामो गाली गलोचलाई 10 रुपियाँ, अलि मुखै छाड्ने खालको भने 50 रुपियाँ गरौँ त, कसले कमेन्ट गरौँ रहेछ हेरौँ।
पैसा पऱ्यो भने कसैले गर्दैन।
गर्दैन, नेपालीसँग फुर्सद भएर हो अनि पैसा पनि नलाग्ने भएर हो कि।
उहुँ, उहुँ। भनेको मान्छेले कसरी जज गर्दो रहेछ एउटा केटी मान्छेले सेक्सको कुरा, यौनको कुराहरू चाहिँ ओपनली गर्दाखेरि?
त्यही हो, एउटा पहिलो थिङ त के भयो यो महिलालाई, अझ शब्द यो आइमाईलाई के भए, यो बुढीलाई के भए, यो आन्टीलाई के भए, दिमाग फुस्किएको, जे बोल्दा नि हुन्छ भन्छन्, होइन?
उम्, उहुँ, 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 उहुँ,
अनि त्यही हो, जेलेसी नै हो जस्तो लाग्छ क्या। मैले जुन जिनिस खुलेर बोल्न सकेँ उहाँहरूले सक्नुहुन्न नि त, त्यही भएर आफ्नो अनुहार लुकाएर कमेन्टको रूपमा या नक्कली आइडीमा बोल्नुहुन्छ नि त त्यही चिज फेरि।
उम्, उहुँ, उम्, उम्। त्यो चाहिँ त्यो ट्रेन्ड नै छ, मान्छेहरूलाई सजिलो भइरहेछ कि अरूलाई हुन्छ नि कमेन्ट गर्नलाई, भन्नलाई, र आफूले भनेको त्यो कुराले त्यो व्यक्तिलाई कस्तो खालको असर पर्छ भन्ने कुराहरू चाहिँ मान्छेहरूले बुझिरहेको छैन।
अँ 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 छैन, उहाँको दिदीबहिनीलाई परोस् न, आमालाई परोस् अझ, अनि थाहा पाउनुहुन्छ।
उम्, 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 उम्। महिलाहरूलाई चाहिँ जज गरिहाल्ने बानी है, त्यो चिजहरू केटा मान्छेले बोल्यो भने त्यसलाई इजिली लिइन्छ जस्तो लाग्छ कि।
जस्तै कम्पेरिजनको लागि भनौँ, हाम्रै सिनियर एकजना कलाकार हुनुहुन्छ, उहाँ एक्सन डिरेक्टर हुनुहुन्छ, होइन?
उहुँ, उम्,
उहाँले त एकदम आफ्नो सेक्सको कुराहरू मजाले भन्नुहुन्छ नि त, होइन?
उहुँ। अँ।
उहाँलाई खासै समस्या भएको छैन, उहाँ त कन्टिन्यू गरिरहनु भएको छ।
अँ, अँ, कसैको सुन्नुहुन्न उहाँले।
उहाँको जति कन्टेन्ट मैले बोल्न थालेँ भने त मलाई त कालोमोसो दल्छन् होला, होइन, भर हुँदैन।
स्योर। भर हुँदैन यहाँ त। तर होइन, यो चिज चाहिँ मैले कहाँनिर पनि यसो विचार गर्छु कि जस्तो डक्टरहरूले पनि जस्तो यौनका कुराहरू होइन कति मजाले सेयर गरिदिरहनु भएको हुन्छ सोसियल मिडियातिर, युट्युबतिर, तर त्यही फिमेल डक्टरले बोल्यो भने चाहिँ त्यहाँनिर जज गर्न थालिन्छ जस्तो लाग्छ कि। त्यही भएर एकदमै ओपनली बोल्न खोज्ने र ओपनली बोल्नेहरू चाहिँ कम नै हुनुहुन्छ जस्तो लाग्छ महिलाहरू चाहिँ।
पितृसत्ता हो समस्या नै, जडै त्यही हो। पितृसत्ताले गर्दा, धर्मले गर्दा मान्छेलाई यस्तो सङ्कुचित बनाएको छ अनि नेगेटिभ सोच बनाउनलाई बाध्य गर्छ होइन। अनि मानौँ हाम्रो लैङ्गिक पहिचानले हामीलाई केही पनि फरक नपर्ने भए कसैले कसैलाई जज गर्दैन थियो होला सायद। आफ्नो ह्युमन नेचर पनि हो फेरि, आफूसँग नभएको चिज या आफूले गर्न नसकेको चिजलाई नै त हो नि धेरै खेदो खन्ने। अनि मलाई त मेरो जति मलाई गाली गर्छन्, जज गर्छन्, म त त्यति नै झन् म राम्रो हो जस्तो लाग्छ है, किनभने उहाँहरूले सहनु नसकेको त मैले राम्रो गरेर हो नि त। यो समाजमा त त्यही नै त हो।
राम्रो कुराहरू मान्छेलाई पच्दैन भने जस्तो।
अँ, त्यही हो, राम्रो कुरा पच्दै पच्दैन, तितो लागिहाल्छ नि।
भिनाजुले चाहिँ के भन्नुहुन्छ जस्तो तपाईँले दिने ओपिनियनमा, तपाईँका स्टेटमेन्टमा, तपाईँले गर्ने कुराहरूमा चाहिँ तपाईँ कहिले पनि आफूमा फिल्टर राख्नुहुन्छ जस्तो लाग्दैन क्या मलाई, होइन? No filter के?
नो फिल्टर। चाहिने ठाउँमा त राख्छु पनि होइन, तर जुन चिज चाहिँ अवेर बनाउनुपर्छ त्यो चिजमा फिल्टर राख्यो भने त फेरि त्यो प्लास्टिक हुन जान्छ नि त। अब भिनाजुले चाहिँ खासै के भन्नुहुन्न, उसले चिनेको छ नि त म कस्तो छु भनेर।
तर होइन, अरूले के भन्ला, फलानुले के भन्ला, फ्यामिलीले के भन्ला भन्ने किसिमले पनि कहिलेकाहीँ चाहिँ प्रेसर आउन सक्छ।
त्यो चाहिँ भन्नुहुन्न। उहाँले चाहिँ के भन्नुहुन्छ भने धेरै यो समाजले नपच्ने कुरा चाहिँ नगर, किनभने त्यो हुन बित्तिकै नेगेटिभ कमेन्ट्स आउँछ। नेगेटिभिटी चाहिँ शरीरको लागि राम्रो होइन, नेगेटिभिटी नबटुल भन्नुहुन्छ।
ठिकै हो त्यो कुरा पनि। भनेपछि यो लास्ट 2 विक्समा चाहिँ तपाईँलाई नेगेटिभ कमेन्टहरू पनि धेरै नै आए मान्छेहरूले
आए, आउँछन्, शरीरकै आउँछन् आधी उधी त। अलि स्लिम केटी भए भए यति कमेन्ट पनि गर्दैन थिएन।
हो भनेको बडी सेमिङ भइरहेछ।
बडी सेमिङ गर्छन् नि, उनीहरूलाई बडी सेमिङ भनेकै थाहा छैन कि।
हो।
पहिलो सुरु बडी सेमिङ भनेको चाहिँ शरीरको या रङको, शरीरको बेसिकली कारणले गर्ने खिसीटिउरी हो नि त होइन। तर हामी यस्तो समाजमा जन्मिया छौँ, आफ्नै छोरालाई ओइ फ्यातुले कहाँ हिँड्न लागेको भन्छ नि। अनि के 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 उँभो लाग्नलाई समय लाग्छ क्या, बुझ्न बुझाउन समय लाग्छ।
मतलबै छैन।
स्कुलिङ न हो, तपाईँ कहाँबाट जन्मिनु भयो, कुन ठाउँमा जन्मिनु भयो, कस्तो परिवारमा जन्मिनु भयो, तपाईँलाई त्यसले के सोच बन्न, तपाईँको के सोच निर्माण भयो, त्यो सोचले तपाईँलाई कहाँ पुऱ्यायो र तपाईँ पुगेको ठाउँबाट आफूलाई कसरी निर्माण गर्नुहुन्छ। किनभने सबैजना सहरमा जन्मिया हुर्क्या होइन, तर एकदम विकटमा जन्मिनु भएको मान्छे पनि कति फराकिलो सोच विचार भएका व्यक्तित्वहरू मैले भेटेको छु क्या। It's how you shape yourself के। तपाईँ जहिल्यै त्यही त्यसरी नै बसिरहन चाहनुहुन्छ भने त तपाईँको ग्रोथ त कहिले पनि हुनेवाला छैन।
त्यो चाहिँ हो। बडी सेमिङ तपाईँले उमेरमा चाहिँ कतिको फेस गर्नुभयो? जब तपाईँको मोटोपन हुन्छ अथवा वेट गेन हुन्छ, तपाईँ धेरै दुब्लो हुनुभयो भने पनि बडी सेमिङ हुन्छ होइन, तपाईँ मोटो हुनुभयो भने पनि बडी सेमिङ हुन्छ कि।
ओहो,
यहाँ त फिट अनि एकदमै त्यो फिगर ऊ हुनुपर्छ भन्ने खालको मेन्टालिटी छ नि त, जसलाई चाहिँ राम्रो भनिन्छ भन्ने छ नि त। उमेरमा चाहिँ बडी सेमिङ कतिको फेस गर्नु पऱ्यो र त्यसले तपाईँको मेन्टल हेल्थमा कतिको इफेक्ट पार्थ्यो?
एक्सटेन्सिभली। अहिले पनि म बाउला नभएको लुगा लाउनै सक्दिनँ। यस्तो यस्तो हिंसाको शब्दहरू, डोजर ट्र्याक्टर त एकदम सामान्य कुरा थियो मलाई, फर्सी घ्याम्पी हात्ती भन्ने शब्दहरू त एकदम सामान्य कुरा थियो। तर त्यो सामान्य कुरा सहँदा सहँदा मानसिक रूपमा म आफूसँग नै खुसी थिइनँ क्या। मेरो शरीरको बनावट त हो, मैले मेहनत गरेर जिम गएर दिनरात नभनिकन म एउटा टोन एउटा सेपमा त आउन सक्छु होला, तर म्याक्सिमम् मान्छेले के सोध्छ, धेरै खान्छ घिच्छ भनेर सोध्छ होइन। खाएर मात्रै भएको होइन नि त, मेरो त रोगको कारणले शरीर यस्तो भएको हो। त्यो कुरा कति हजारजनालाई सम्झाउनु, कुन कुन पार्टीमा सम्झाउनु, कुन आफन्तलाई सम्झाउनु, छ्या त फेरि मोटाएको भन्छन् क्या।
Yeah.
तिमी ठिक छौ, तिम्रो मानसिक अवस्था कस्तो छ, तिमी खुसी छौ, कसैले सोध्दैन।
एक्ज्याक्टली हो।
सोध्नुपर्ने त त्यो हो नि त।
हो।
तर त्यसको बारेमा नेपालीलाई वास्तै छैन। नेपालीको मानसिक अवस्था तब ठिक हुन्छ जब कसैले विदेशबाट आइफोन पठाइदिन्छ या खल्तीमा पैसा हुन्छ। तर त्यसले मात्रै मेन्टल हेल्थ खुसी हुने होइन।
हेल्दी हुने होइन।
होइन।
भनेको अहिले पनि त्यो चिज भइ नै रहेछ।
ए, भइरहन्छ।
सुरु सुरुमा त अलि एकदमै गाह्रै हुन्थ्यो होला नि त, जस्तो ला भन्ने।
यङ हुँदा लुगै मिल्दैन थियो, मेन समस्या लुगा हुन्थ्यो। अब त्यो बेलामा स्ट्रेचेबल केटी मान्छेहरूको जिन्स प्यान्ट पाउँदैन थियो,
हो, अहिलेको जस्तो कहाँ थियो?
थिएन, सामान पाइँदैन थियो। अनि मेललाई बनेको जिन्स प्यान्ट, अहिले त अब सबैले मेल प्यान्ट्स पनि लाउन थाले होइन, त्यो प्यान्टलाई ल्याएर काटेर कम्मर घटाएर, थाई ठुलो भएको कारणले कम्मर घटाएर त्यसरी लाउनु पर्थ्यो। स्ट्रगल थियो कि I had. अहिले I hoard pants के, मसँग यति धेरै प्यान्ट्स छ, अनि लाइक 50-60वटा प्यान्टमा 25-30वटा चाहिँ कालै छ क्या, because मलाई प्यान्टै मात्र किन्ने के भयो भने रोग भयो, किनभने प्यान्टै ठिक हुँदैन भन्ने मेरो मनसपटलमा पछाडि मेरो अनकन्सियसमा पनि बसिसकेको छ क्या। सो आफ्नो साइजको प्यान्ट देखेँ कि किनिहाल्नुपर्छ।
पाउने बित्तिकै लिइहाल्ने। ओ my God, अहिलेसम्म कतिवटा छ होला कलेक्सन?
अनि खै 67 कि कति थियो अस्ति।
काउन्ट गर्नुभएको थियो?
सो मैले लाइक अब चाहिँ यो चाहिँ भएन, होर्डिङ भयो, आधी उधी कालो छ
त्यो सबै कालो। तर कालोले अलिक स्लिम देखाउँछ भनिन्छ होइन?
भनेर, डेन्सिटी कम देख्छ भनेर हो। तर अहिले चाहिँ मैले हिम्मत गरेर पास्ट 4-5 इयर्स भयो म अफ वाइट, बेज, वाइट पनि प्यान्ट लाउन थालेको छु।
आफूलाई चाहिँ कतिको गाह्रो हुन्छ शारीरिक रूपमा, जस्तो रेगुलर लाइफस्टाइलमा चाहिँ मोटोपनले?
लास्ट 2 इयर्ससम्म मलाई कहिले पनि केही पनि गाह्रो हुँदैन थियो मोटोपनले, तर लास्ट 2 इयर्सपछि चाहिँ मेरो खुट्टाहरू दुख्ने, निजहरू दुख्ने, अनि एजमाहरू हुने, धेरै हिँड्न नसक्ने, टायर्ड हुने,
फेरि हजुरलाई त हल्का दमको प्रब्लम पनि छ नि होइन?
अलि धेरै नै दमको प्रब्लम छ,
त्यही हुन्छ कि फेरि एउटालाई अर्कोले फेरि हुन्छ नि प्लस गरिदिन्छ, अर्कोले प्लस गरिदिन्छ गर्दाखेरि।
ट्रिगर गरिदिन्छ। जस्तै अब मेरो पेट ठुलो भएपछि मेरो डायफ्राम माथि गएपछि मेरो लङ्सको लागि स्पेस कम भयो, सो त्यसले गर्दा मलाई अलिक गाह्रो भइरहन्छ।
त्यो मोटोपनले नै आएको हो कि तपाईँको जेनेटिक हो?
मेरो जेनेटिक पनि हो एजमा, अनि अर्को चाहिँ चाइल्डहुड ब्रोङ्कल एजमा पनि हो।
ए ओके, त्यो कारणले गर्दाखेरि।
अनि म I'm allergic to few things, अरू चिजको पनि एलर्जी छ।
हजुरले हामीले पहिला कुरा गर्दाखेरि भन्नुभएको थियो कि त्यो जस्तो तपाईँको फिजिकल अपिरियन्सले होइन कति कामहरूबाट पनि म निकालिएँ, कति कामहरूबाट रिजेक्ट भएँ भन्ने कुराहरू पनि थियो कि, त्यो कुराहरूले चाहिँ तपाईँको काममा, तपाईँको करियरमा चाहिँ कतिको असर पर्छ?
अस्ति एउटा फिल्मबाट मलाई निकालिदिए, तर साइनै गरेको थिएन, त निकाले भन्न त मिलेन, तर भएन।
रिसेन्टली?
कारण चाहिँ म अलिकति धेरै सहरिया र राम्री अनि यङ देखेर अनि खुसी लाग्यो।
मोडर्न।
त्यो दिन मैले नाटकघरमा केटाकेटीहरूलाई ल म आज तिमीहरूलाई चिया खुवाउँछु किनभने म यङ देखेर रिजेक्ट भएँ
भन्नुभएको थियो।
भने।
भनेको मोटोपनले नै रिजेक्ट भएका मोमेन्टहरू चाहिँ कतिको छन्?
मोटोपनले खासै रिजेक्ट भएको मोमेन्ट चाहिँ धेरै छैन, तर म मोटै भएको भएर चाहिँ कास्टिङ गरेर रोलहरू चाहिँ धेरै छ।
हो, क्यारेक्टर त्यो किसिमको पनि हुन्छ नि त, अलिकति खाइलाग्दो देखिनुपर्ने खालको। मलाई लाग्छ तपाईँ एकदम स्ट्रङ मान्छे हो जस्तो फिल हुन्छ कि, कुन हिसाबमा भने धेरै चिजहरू फेस गर्नुभएको छ कि, मान्छेको क्रिटिसाइज भयो, बडी सेमिङको कुरा भयो, अब अहिले आएर ओपनली बोल्छ, एकदम छाडा बोल्छ भन्ने खालका कुराहरूले भयो होइन। र तपाईँले पहिला एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि जस्तो अब बिहापछि बच्चा नहुँदाखेरि अनि बाझी भन्ने खालको आरोप पनि तपाईँले खेप्नु भएको रहेछ कि,
हो नि,
त्यो चाहिँ अचम्म लागेको मलाई। 5 इयर्समै बच्चा नहुँदाखेरि त्यस्तो सुन्नुपर्ने हुन्छ र?
हुन्छ रहेछ। मेरो बेला त अलिक पुरानो बेला पनि भयो नि त। अहिले त पिपल have choices, बच्चा पाउन मन लाग्दैन भन्यो भने मन लाग्दैन होइन, तर मलाई त मन पनि थियो, मेरो हस्बेन्ड चाहिँ रेडी हुनुहुन्न थियो। त्यो कुरा समाजले कहिले पनि स्वीकार्न चाहँदैन कि। मैले भन्थेँ मेरो रिलेटिभ्सहरूलाई, तपाईँहरूको भाइ नै मानेको छैन या तपाईँहरूको छोरै मानेको छैन भने म कसको बिउ ल्याएर युज गर्ने त होइन, खेताला अर्कै खोज्नु पऱ्यो कि भनेर जोकै गरिदिन्थेँ म होइन।
बच्चा पाउने।
तर he was like career बनाउनु पर्छ, I'm not ready to be a dad, I feel I'm still young, I feel I'm still a child भन्ने। अनि एक्चुली उसलाई रेस्पोन्सिबिलिटी नै कुनै किसिमको चाहिँदैन थियो।
लिन मन थिएन।
ऊ एकदम आर्टिस्टिक मान्छे, उसलाई ड्रिमी मान्छे, धेरै नबोल्ने, सपनै मात्र देखिरहने मान्छे होइन ऊ।
फ्री हो।
अनि उसलाई त्यो झ्याउ झ्याउ त्यो केही पनि चाहिएको थिएन। But he is an amazing father अहिले होइन। थाइरोइडलाई दोष लाउँथे धेरैले, थाइरोइड, मोटोपन, थाइरोइड, मोटो भएकोले बच्चा नबसेको, जबकि ट्राई नै गरेको छैन बसाउन।
तपाईँको मोटोपनलाई पनि दोष लाउँथ्यो अरे होइन? Oh my God. मान्छे कस्तो मिसकन्सेप्सन छ है, मान्छेले फिजिकल अपिरियन्सलाई लिएर हुन्छ नि, मान्छेको लुक्सलाई लिएर जज गरिदिन्छ के।
मिथ्या, एकदम धेरै मिथ्समै मात्रै मान्छेहरू उ गरिरहन्छ। अब मलाई कतिसम्मले भन्छ थाइरोइडले गर्दा मोटो भएर बच्चा नबसेको भन्थ्यो कि, तर हामीले ट्राई नै गरेको थिएन बसाउन। त्यो कुरा कसले बुझ्ने?
मतलब प्लानिङै गर्नुभएको थिएन।
प्लानै गरेको थिएन।
एक्ज्याक्टली।
त्यो कुरा कसले बुझिदिने, कसरी बुझाउने? यो समाजलाई बुझाउन धेरै समय लाग्छ। स्कुलबाटै बेस चेन्ज गर्नुपर्छ, अध्ययनको लेभलै चेन्ज हुनुपर्छ क्या।
हो।
स्कुलिङ भनेको विद्यालय मात्रै गएर पुग्दैन, घर घरमा त्यो इन्फर्मेसन, जानकारी, तिमी छोरा हो, छोरा मान्छेले जे पनि गर्न मिल्छ भन्ने सोच गलत हो भनेर बुझाउने वातावरणै छैन क्या।
हो, एकदम धेरै बायसनेस छ नि त फिमेलहरूलाई त्यो कुरामा त। अहिले पनि त के भन्छ, त्यही भएर त धेरै लडाइँहरू हुन्छ नि त जेन्डर इक्वालिटीका होइन, इक्वल राइट्सका कुराहरू आउँछ।
हामीलाई धेरै चाहिए होइन नि त, धेरै मागेकै होइन। एक डोको घाँस म बोक्छु भने एक डोको घाँस दाजु वा भाइले भए पनि बोक्नु पऱ्यो नि त।
एक्ज्याक्टली।
दाजु पढ्नलाई उति नै खाजा लगिरहेको छ भने मलाई पनि उति नै मेरो शरीरलाई चाहिने खाजा त चाहियो नि त। त्यस्तो सानो सानो चिजको लडाइँ छ हाम्रो देशमा
अझै पनि।
अझै पनि।
तपाईँको चाहिँ चाइल्डहुडमा कस्तो थियो, जस्तो मेल फिमेललाई भन्ने डिफ्रेन्स अथवा भेदभावहरू त्यस्तो थियो फ्यामिलीमा?
थिएन मेरो त बेसिकली धेरै थिएन। त्यही हो, काम किचनमा काम चाहिँ एकदम यङमा सुरु गरेँ मैले, किनभने नेवार समुदायमा एकदम धेरै पकाउने कल्चर हुन्छ। आमा, सानी आमालाई धेरै किचनमै देखेँ मैले, अनि त्यही नै सिको गरियो। भाँडाकुटी खेल्दा पनि किचनै खेलिन्थ्यो, श्रीमती भएरै खेलिन्थ्यो,
किचन नै सम्हालिन्थ्यो।
आमा भएरै खेलिन्थ्यो। जे देख्यो त्यही खेल्ने, त्यही एड्याप्ट गर्ने त हो बच्चा बच्चीले।
हो हो।
अनि हामीले गाडी कुदाएको केटी हाम्रो गाउँठाउँमा त कमै देखिन्छ नि त, वा प्लेन उडाउने दिदीबहिनीको सपना कमै हुन्छ नि त गाउँठाउँमा त। सहरीकरण भएपछि पो अलिकति पहुँच भयो, ल अब त मोबाइल छ, टिभी छ, त्यसको पनि पहुँच छ। तर हाम्रो अवस्था यस्तो छ कि सपना देख्न पनि वञ्चित गर्छन्, के टोलाएर बस्यो कि जा घाँस काटेर ल्या भनिदिन्छन् होइन।
एक्ज्याक्टली। सिधै त्यही नै हो, यो चाहिँ हो है। एउटा क्वेसन जोडेँ ल, जस्तो त्यही बच्चा पाउने कुरामै, अनि अर्को प्रसङ्गमा हामी इन्ट्री गरौँला होइन। जस्तो मलाई अर्को कुरा अचम्म लागेको चाहिँ, तपाईँलाई मैले अघि स्ट्रङ भन्नुको अर्को रिजन पनि के थियो भने, जस्तो तपाईँहरूको बच्चा बिहा भएको 5 वर्षसम्म बच्चा पाएन भन्दैमा जस्तो यो त बाँझी हो, अब अर्को बिहा गर भनेर भिनाजुलाई भन्नेसम्मका कुराहरू आएका थिए अरे भन्दाखेरि चाहिँ म कस्तो अचम्मै लागेको के। हुन त हुन्छ यो कुराहरू, तर तपाईँहरू जस्तो एजुकेटेड होइन, यसरी इम्पावर भएर अगाडि बढिरहेको कपालले पनि यो चिजहरू फेस गर्नु हुँदो रहेछ भन्ने लाग्यो कि।
किनभने हाम्रो घरमा र हाम्रो आफन्त बिहा गर्नु भनेको चाहिँ नेपालको समाजमा अहिले पनि आफन्त पनि बिहा गर्नु हो नि त, छिमेकी पनि बिहा गर्नु हो नि त, होइन?
त्यही त प्रब्लम छ नि।
अनि त्यही भएर म बिहा गर्दा त आजभन्दा 17 वर्ष अगाडिको कुरा हो नि त। अनि त्यही भएर पनि त्यो समाज पनि परिवर्तन भइसकेको थिएन र त्यस्तो भन्ने आँटेका पनि हुन्। र सायद क्लोज सम्झेर माया गरेर सल्लाह सुझाव पनि दिया हुनसक्छ। मलाई नि रहर थियो 25 वर्षमा एउटा बिहा बच्चा पाउने, 30मा एउटा बच्चा पाउने भन्ने, तर मेरो पार्टनरलाई थिएन होइन। अनि मेरो पार्टनरलाई छैन भन्ने कुरा चाहिँ उनीहरू पत्याउँदैन थिए, because he was a man.
Yes, त्यो चाहिँ किनकि फल त तपाईँमा हुन्छ नि त, पाउने त तपाईँले हो नि त होइन, त्यो देखिन्छ कि खासमा त्यसरी जज गरिन्छ जस्तो लाग्छ कि। र पछि तपाईँहरूले बच्चा पाउनुभयो, तर अलिकति प्रब्लम चाहिँ उसको हेल्थमा पनि भयो नि त होइन। ती चिजहरूले तपाईँलाई चाहिँ मेन्टली कतिको इफेक्ट गर्यो? अझ धेरै सुन्नु पऱ्यो होला नि त।
हेल्थ वाइज सानोमा त धेरै बिरामी भयो, धेरै बिरामी भयो। किनभने म जन्मिन बित्तिकै भुइँचालो खेप्न पऱ्यो हामीले, त्यसले गर्दा पनि कति इफेक्ट भयो। अनि
45 सालको? कति सालको तपाईँ जन्मिने बित्तिकै?
होइन, मेरो बेबी जन्मिन बित्तिकै भुइँचालो, 72 सालको भुइँचालो खेप्नु पऱ्यो।
ए 72 सालको।
अनि त्यसपछि
त्यो त म भन्नुभयो अब 90 सालको त पक्कै होइन, भूकम्प त त्यसपछि फुटी भएर।
मेरो बाबुले चाहिँ अब जन्मिनु बित्तिकै भुइँचालो खेप्नु पऱ्यो होइन। हामी घर आएको 2 दिन भएको थियौँ, त्रिपालमा बाहिर बस्नु पऱ्यो कति दिन।
सुत्केरी बेलामा।
सुत्केरी बेला मेरो टाका सबै चुट्ट्या थियो कुदेर, मेरो सी सेक्सनको।
मलाई एकदमै गाह्रो अवस्था थियो, मेन्टली पनि गाह्रो भयो नि त। त्यो त त्रास, कत्रो त्रास हो, अहिलेसम्म त्यो ट्रमा छ कि मलाई। भुइँचालो आउँछ कि, भुइँचालो आयो कि, कोही खाटबाट यसो उचाल उठेर जान्छ या सोफाबाट उठेर जान्छ, अलिकति मुभमेन्ट भयो कि भुइँचालो आयो भनेर सोधिहाल्छु कि वरपरको मान्छेलाई, होइन भन्छन्। अनि त्यो कारणले उसको फिजिकल हेल्थ चाहिँ मोस्टली डक्टरहरूले पनि के भन्नुहुँदो रहेछ भने 5 वर्षसम्म चाहिँ छोरा बच्चा चाहिँ बिरामी भइ नै राख्छ धेरै जसो भनेर। इम्युनिटी कम हुने, त्यो उसले आफ्नो शरीरले नै लड्ने प्रोसेस भइरहेको थियो। अनि अब फेरि भनौँ न, बच्चा बिरामी हुँदा आमा बाउ दुवैजनाको धेरै स्ट्रेस हुँदो रहेछ, किनभने अस्पतालमा आमा बाउ दुवैजनै हुनु पर्यो।
हो।
म भाग्यमानी थिएँ र दुवैजना थिएँ, कसैको त कहिले एउटा पार्टनर हुँदैन, कहिले एउटा पार्टनर हुँदैन, होइन?
प्राय हस्बेन्ड हुँदैन भन्दा भयो।
तर हामी त दुवैजना त्यहीँ नै ठुलो रुम लिएर त्यहीँ नै बस्यौँ, होइन? सो बच्चा बिरामी हुँदा जस्तो स्ट्रेस त एउटा आमालाई अरू केही बेलामा हुँदैन।
त्यो
तिम्रो वरिपरि आफन्त छ, मान्छे छ, फ्यामिली छ, तै पनि त्यो कहिले पनि त्यो सपोर्ट पनि इनफै हुँदैन कि। अझै एङ्सियस भइरहेको हुन्छ पेरेन्ट्सहरू, आत्तिरहेको हुन्छ, डर लागिरहेको हुन्छ, होइन? सो इमोसनली गाह्रै हुन्थ्यो ऊ सानो हुँदा, बिरामी हुँदा।
जस्तो पछि जस्तो अब अलिकति कुरा त गरौँ, तपाईँले बोल्नुभएको थियो नि त, जस्तो तपाईँहरूको मुभीको स्टोरी पनि अटिजमको रहेछ अनि बाबुलाई पनि अटिजम छ नि त होइन?
हजुर।
ती चिजहरूले गर्दाखेरि पनि सायद तपाईँले सोसाइटीको मिसबिहेभ त अझै खेप्नु पऱ्यो होला, किनकि यहाँ त अलिकति कमजोर छ भने त्यसलाई सपोर्ट गर्नुपर्छ भन्ने होइन कि त्यसलाई चाहिँ कसरी हुन्छ नि।
लकिली मेरो फ्यामिली सर्कलमा चाहिँ मिसबिहेभै गरिहाल्ने खालका चाहिँ कोही छैनन्। मेरो लागि चाहिँ एकदमै ठुलो लक त्यही हो। तर सिम्पथाइज गर्छन् के,
एक्ज्याक्टली, बिचरा भन्ने बानी छ नि त।
एम्पथाइज गर्न जानेको छैन कि नेपालीहरूले।
हो,
एम्पथाइजलाई के भन्ने नेपाली शब्द के हो त्यो?
I don't know, तर मान्छेहरूलाई चाहिँ अलिकति हुन्छ नि पोजिटिभ मोटिभेसन दिनु पर्यो होइन?
बिचरा कठै दया देखाएर भएन कि, माया चाहियो।
हो, विक बनाउनु भएन कि स्ट्रङ बनाउनु पर्यो।
माया चाहियो। तर सबैभन्दा ठुलो सपोर्ट भनेको परिवार हो। परिवार जस्तो ठुलो सपोर्ट अरू केही पनि हुँदैन। तर परिवारले साथ दिएन भने चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। अनि म चाहिँ लकी, मेरो परिवार एकदमै साथ दिने भएर त्यति चाहिँ एकदमै लकी फिल गर्छु। यदि परिवारले कहिलेकाहीँ साथ नदिएको खण्डमा चाहिँ राम्रो साथी सर्कल चाहिँदो रहेछ क्या। तिम्रो स्पेस एउटा यस्तो बन्नुपर्छ कि साथी सर्कलको, सिस्टरहुडको स्पेस चाहिँ ब्रेभ स्पेस पनि हुनु पऱ्यो। तिमीले आफ्नो गर्वका कुरा पनि त्यहाँ सेयर गर्न सक्नु पऱ्यो। अनि तिम्रो सेफ स्पेस पनि हुनु पऱ्यो, जुन तिम्रा सिक्रेट भित्री तहका कुरा जुन बाहिर जाँदैन, तिमीलाई जज गर्दैन, त्यस्तो एउटा स्पेस पनि हुनुपर्दो रहेछ। अनि म लकी छु क्या, मेरो राम्रा साथीहरू छन्, एकदमै पोजिटिभ।
पोजिटिभ सोच्ने।
हाम्रो थिएटरको दिदीबहिनीको हाम्रो एउटा ग्रुप छ, त्यो ग्रुपमा हामी 8 जना छौँ। त्यो ग्रुप पनि एकदमै स्ट्रङ छ हाम्रो। त्यसबाहेक पनि मसँग भएको फिमेल साथीहरू लगायत कोही कोही मेल साथीहरू एकदमै सपोर्टिभ हुनुहुन्छ।
यो कुरामा पनि तपाईँले नै ब्लेम खेप्नु भयो नि त होइन र, बच्चा हेल्दी नहुनुमा पनि।
हो, थाइरोइडले गर्दा ढिलो पाएको भएर।
मलाई एक्ज्याक्टली कति वर्षमा पाउनु भएको थियो?
मैले 30 वर्षमा,
त्यो पनि ढिला भयो त। अहिले हाम्रो प्लानिङ 40-45सम्ममा हुन्छ जस्तो छ।
त्यो बेलाको लागि ढिलो भयो।
30 त नर्मल नै हो नि हुन त, त्यो बेलामा पनि।
अहिले
भन्न खोजेको तपाईँ जस्तो किसिमको हुनुहुन्थ्यो अथवा तपाईँ जसरी हुर्किनु भयो, तपाईँ जसरी आफूलाई अगाडि बढाइरहनु भएको, त्यो हिसाबमा त त्यस्तो ढिला हो जस्तो लाग्दैन मलाई।
मलाई चाहिँ ढिला लागेको थियो।
हो,
मलाई चाहिँ के थियो भने 25 र 30मा दुईवटा बच्चा पाएर चाहिँ म फ्री भएर काम गर्न चाहन्थेँ।
दुईवटा बच्चाको सपना चाहिँ थियो भनेको त्यसमा पनि ब्लेम चाहिँ तपाईँले नै भोग्नु पर्यो।
ब्लेम त केटीलाई नै हो क्या।
एक्ज्याक्टली।
बच्चा गतिलो भएन आमाको गल्ती, घर राम्रो भएन महिलाको गल्ती, भएन महिलाको गल्ती, होइन?
कुनै कपालको बच्चा भएन या
लोग्ने बरा लिएर हिँड्यो, स्वास्नी गतिलो भयो पो महिला सम्हाल्न जान्न, पोइ बटारेको पोइलाई सिधा पार्ने ठेगा लिएका छौँ क्या हामी।
सम्हाल्न जाने भए पो।
ए, यो कुरा थाहा छ तपाईँलाई? कोही पनि घरमा होइन, कोही केटा मान्छेहरू चाहिँ बिग्रिरहेछ भने यसको बिहा गरिदिनु पऱ्यो, ठिक हुन्छ भन्ने चलन छ कि। स्टिल मलाई अचम्म लाग्छ कि। हुन त त्यो अब एउटा लजिक चाहिँ बिहा गरेपछि श्रीमतीको मायाले घर आउँछ अथवा डिसिप्लिन हुन्छ भन्ने पनि होला, तर फिमेलहरूले चाहिँ सुधार्ने अथवा त्यो जिम्मा लिने भने जस्तो चाहिँ बुझिन्छ कि।
होला, सुधारिदिने ठेक्का लिएको छैन नि त हामीले। छोरा ड्रग एडिक्ट छ, बिहा गरिदियो भने सुध्रिन्छ भन्नेसम्म त सुनेको छु मैले।
त्यही त,
के हामी ठेकेदार हो सबैको छोरा सुधार्ने?
केटाहरूलाई सुधार्दै हिँड्ने।
त्यही त होइन। अनि केटी मान्छेले आफ्नो सोच राख्यो, वा म पढ्छु होइन, म अब मलाई मन परेको काम गर्छु, मैले एउटा रातिको काम पाएको छु, मलाई त्यो काम मनपर्छ, म त्यो काम गर्न जान्छु भन्यो र त्यो अभिभावक र समाजलाई त्यो काम मन पर्दैन भने यो त अब मुखमुखै लाग्ने भई, मनपर्ने गरेर हिँड्ने भई,
हो,
यसको बिहा गरिदिउँ,
छाडा भयो भन्ने हुने, भन्ने नै हुने त्यो किसिमको सोच चाहिँ छ कि फिमेलहरूलाई चाहिँ अलि बढी जज गर्ने, अलि बढी कन्ट्रोल गर्ने हो।
छाडा भई।
तर अहिले बिस्तारै हल्का चेन्ज हुँदैछ जस्तो लाग्छ मलाई त। अब हामीसम्म आइपुग्दा चाहिँ हामी आफ्नो फ्रिडम, आफ्नो हुन्छ नि चोइसहरू चाहिँ, आफ्नो डिसिजन चाहिँ आफै लिन सक्ने त भइसकेको छौँ नि त, होइन?
छौँ, तर एक न एकचोटि त सोध्छौँ नि त।
धेरैचोटि म जति फ्री भएर काम गरिरहेको छु अथवा मान्छेलाई देख्दाखेरि चाहिँ यसको लाइफ कस्तो छ भने पनि, तर एज अ फिमेल भित्रभित्र कति कुराहरूले चाहिँ पिल्सिनु चाहिँ पर्दो रहेछ कि, त्यो शब्दमा भन्न सकिँदो रहेछ। त्यो चाहिँ मैले पनि अहिलेको फेजमा आएर फिल गर्छु कि पहिला पहिला चाहिँ किन के फरक हुन्छ र केटाकेटीमा जस्तो लाग्थ्यो होइन, त्यो किसिमले हुर्केको। तर फ्यामिलीले तपाईँलाई फ्रिडम दिइरहेछ, फ्यामिलीले तपाईँलाई जेन्डर बायसनेस गरिरहेको छैन भने पनि त्यो सिचुएसनले, त्यो टाइमले हुन्छ नि, त्यो फिल चाहिँ गराउँदो रहेछ है। मैले पनि धेरैचोटि फिल गरेको छु।
जस्तै एउटा उदाहरण लिउँ ल, धुम्रपान गर्नु एकदमै नराम्रो चिज हो शरीरको लागि, तर शरीरको लागि स्वास्थ्यको लागि भनेर हामी कहिले पनि भन्दैनौँ।
हो।
ए यो चुरोट खाँदी रहेछ, यो बिग्रेको रहेछ भन्छौँ होइन।
हो।
यदि एउटा पुरुष छोरा भनौँ चुरोट खान्छ भने अलिक ठुलो भयो भने बाउसँगै पनि बसेर खान थाल्छ। सुरुमा चाहिँ बिग्रेछ, लत लागेछ भन्छन्, गाली गर्छन् एक दुईचोटि, एक दुईचोटि भेटाएको लाइटर चुरोट लुकाइदिन्छन्, फालिदिन्छन्, भाँचाइदिन्छन्, तर 4-5 वर्षपछि देल एडजस्ट विथ it के।
हो, किनकि केटा मान्छे हो, यसले त गर्नुपर्छ भने जसरी लिइदिने क्या त्यो नराम्रो हेबिटलाई पनि।
तर अब ठिकै छ छोरा हो गरिहाल्यो, तर छोरीलाई चाहिँ त्यो हुँदैन होइन। हेल्थ वाइज नराम्रो हो भनेर कसैले पनि भन्दैन क्या, यो जुनै जेन्डर भए पनि नराम्रो हो भनेर भन्दैनन्।
ह्युमन बडीलाई सबैलाई नराम्रो।
तर यही कुरा पहिला गाउँठाउँमा सँगै पात बेरेर तमाखु तान्नुहुने श्रीमान श्रीमती हुन्छन् होइन, आमा छोरी हुन्छन्। गाउँठाउँमा चाहिँ फेरि त्यो एकदम पुरानो सोचमा चाहिँ त्यो पात बेरेर नर्मली सबैले खाइरहेको भएर त्यो चाहिँ फेरि जेन्डर्ड छैन कि।
त्यो त मैले पनि बच्चा बेलामा देखेको, याद आयो।
त्यो अचम्म लाग्छ क्या यो चाहिँ सोसियल स्ट्रक्चर चाहिँ हाम्रो।
खै के के यो कुराहरू गर्न थाल्यो भने यति भास्टमा गइन्छ, त्यो साध्य पनि लाग्दैन जस्तो लाग्छ कि मलाई। यस्ता धेरै कुराहरू छन् होइन। जस्तो बिहा तपाईँको इन्टरकास्ट म्यारेज भयो होइन, तपाईँ नेवारको छोरी हो, छेत्रीसँग बिहा भयो जस्तो लाग्छ मलाई, भिनाजु कार्की हो नि होइन।
छोरी हो हो।
इन्टरकास्ट म्यारेजको एक्सपिरियन्स चाहिँ कस्तो भयो साँच्ची?
मलाई त रमाइलो
त्यस्तो धेरै इन्टरकास्ट पनि भन्न त मिल्दैन, तर पनि डिफ्रेन्ट कल्चर त हो नि त।
होइन, समस्या थियो, समस्या थिएन भन्दिनँ, तर घरको मान्छेलाई पनि अलिअलि समस्या थियो। तर घरको मान्छेको समस्यालाई चाहिँ भोल्ट हाल्ने जहिले पनि बाहिरको मान्छे हुन्छन्।
हो।
घरको मान्छे मसँगै बस्नुहुन्छ अहिले, उहाँहरूलाई खासै समस्या छैन, किनभने उहाँहरूलाई थाहा छ म माया गर्छु भनेर, उहाँहरूलाई थाहा छ पर्दा मै गर्छु भनेर। कहिलेकाहीँ जिस्काइदिन्छु, हेलाको फेला पर्नुभयो नि भनिदिन्छु होइन,
फेरि मुख त
मुख छुच्चो छ यसको भन्ने पनि थाहा छ। तर उहाँहरूले बुझिसक्नु भएको छ। अब त 17 वर्ष भयो बिहा गरेको, अहिले पनि बुझ्नु भएन भने उहाँहरूलाई नै गाह्रो हुने कुरा हो। तर धार्मिक रूपमा कहिलेकाहीँ अप्ठ्यारो हुँदो रहेछ क्या, किनभने कल्चरली धर्म जब कल्चर सबैको हुन्छ होइन।
कल्चरको कुरामा नै धर्म पनि सेम हो, तर फङ्सनहरूको कुरा होला, कल्चरल फङ्सन।
जस्तै जन्मले म बुद्धिस्ट हो,
ए हो, ए
सो धार्मिक रूपमा बुद्धिज्ममा चाहिँ केटीलाई धेरै अटोनोमी छ क्या, केटी मान्छेलाई दबाउने एकदम कम छ। जुन समाजमा म हुर्केँ, सबैको म जिम्मा लिन सक्दिनँ, तर जुन समाजमा म हुर्केँ केटी मान्छेलाई धेरै अटोनोमी छ। तर हिन्दुइजममा जानु बित्तिकै धेरै टाइट छ, छुने नछुने, गर्ने नगर्ने।
टाइट छ। हो।
जस्तै गोत्र फेरेको चेलीहरूले गर्न नपाउने। अरे बाबा, तिमी जन्मेको घर हो, गोत्र फेर्नु बित्तिकै तिम्रो माया कम हुन्छ त तिम्रो माइतीलाई,
त्यो गोत्र चाहिँ कसरी फेरिन्छ भन्छु कि म, I don't know. अब जन्मेको ब्लड त्यही हो, छोरी त्यही हो, कस्तो बिहा गर्दैमा गोत्र फेरिन्छ फेरि, के कल्चर हो यस्तो फिल हुन्छ।
है? अनि त्यसो भए साट्नु पर्ने हो नि त
सरी, यस्तो कुराहरू गर्दाखेरि फेरि गाली आउन सक्छ।
होइन, गोत्र साट्नु चाहिँ पर्ने हो जस्तो लाग्छ क्या मलाई, होइन? अनि त्यो कारणले चाहिँ यस्तो फङ्सन्सहरूमा चाहिँ, कल्चरल फङ्सन्सहरूमा चाहिँ मेरो केही केही चिजमा जुन चिजमा लजिक छैन भने चाहिँ मेरो विमति हुन्छ क्या। यदि धर्म भनेको पनि एउटा फिलोसफी हो नि त, त्योमा लजिक छैन भने किन गरेको भनेर सोध्नु पाउनु त मेरो अधिकार हो नि त।
हो। हो,
अनि त्यस्तो कुराहरूमा चाहिँ अलिकति विमति हुन जान्छ।
डिस्कसन हुन जान्छ। हजुरले भन्नुभएको थियो कि एउटा पडकास्टमा मैले हेरेको थिएँ रिसेन्टली होइन, जस्तो तपाईँ अब नेवारी कल्चरमा त नाक छेडिँदैन नि त, नाक नछेडेको भएर फ्यामिलीले तपाईँको हातको पानी पनि खानुहुन्न थियो अरे
कोही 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 रिलेटिभहरू चाहिँ आउन छोड्नु भयो रे, मैले पनि कहिले देखाएको छैन उहाँहरूलाई।
आफन्तहरू। ए,
सो म राम्रो पकाउँछु, उहाँहरूले खाना मिस गर्नुभयो अन्त।
अचम्म लाग्यो, मिठो बनाउनुहुन्छ होला होइन। आयो, धेरै चिजहरू रहेछ कि तपाईँको लाइफको स्टोरीमा त कति चिजहरू पो रहेछ त, यसो बुझ्दै जाँदाखेरि त होइन, स्टेप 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 हाम्रो लागि त इन्ट्रेस्टिङ भयो, तर तपाईँलाई चाहिँ मानसिक रूपमा ती चिजहरूसँग लड्दै गर्दा, ती चिजहरूसँग अगाडि बढ्दै गर्दा हल्का फुल्का गाह्रो त भयो होला।
That's why it's life.
That's why तपाईँ यति स्ट्रङ हुनुहुन्छ नि त,
अनि यति नभएको भए त यो जिन्दगी रमाइलो पनि हुँदैन थियो नि त।
त्यो पनि हो, इन्ट्रेस्टिङ हुँदैन थियो कि।
के काम त एउटै फ्ल्याट लेभलको जिन्दगी, चट्ट ग्राफ आउनु पऱ्यो नि त। मुटुको इको गर्दा, इसिजी गर्दा हार्टबिट आएको जस्तै लाइफमा पनि त ग्राफ चाहियो।
अप्स एन्ड डाउन्स। जस्तो तपाईँले जसरी बोल्नुहुन्छ नि, हामीले अघि तपाईँले बोल्ने यौनका कुराहरूको उसमा गऱ्यौँ, अडियन्सले कसरी जज गर्छ भन्ने कुरा गऱ्यौँ, तर त्यही चिज एउटा छोरीले बोल्दाखेरि र एउटा बुहारीले बोल्दाखेरि पनि फेरि फरक हुन्छ कि। जस्तो बुहारी तिमीले यस्तो कुराहरू गर्यौ भन्ने खालका चाहिँ कतिको आउँथे अथवा आउँछ,
भन्नुहुन्न मलाई त, अब त उहाँहरूले मलाई यति चिन्नु भएको छ कि भन्नुहुन्न, कसैले पनि केही भन्नुहुन्न।
यस्तै हो भन्ने भइसक्यो।
मन भन्ने अब मुखमा त भन्नुभएको छैन अहिलेसम्म होइन, बुझ्नुहुन्छ होला।
हजुरलाई चाहिँ यो हुन्छ नि सेक्सको बारेमा चाहिँ ओपनली बोल्नुपर्छ भन्ने चाहिँ किन लाग्यो
हिंसा धेरै भएको भएर फिमेल मेललाई पनि धेरै हिंसा हुन्छ।
फिमेललाई?
जस्तै मैले चिनेको साथीहरू छन् जो बोइज होस्टेलमा हुँदा उहाँहरूलाई शारीरिक रूपमा सिनियर बोइजहरूबाट दुर्व्यवहार भएको थियो, होइन? यो कुरा हामी गर्दैनौँ नि त।
तर त्यो कुरा चाहिँ जस्तो हाम्रो सोसाइटीमा महिलाले बोल्ने भन्ने कुरा चाहिँ धेरै ठुलो कुरा थियो कि मलाई लाग्छ तपाईँले त्यसको लागि झन् ठुलो आँट निकाल्नु पर्यो होला।
पुरुषले त बोल्दैनन् नि अहिले पनि। पुरुषको त झन् यस्तो इज्जत छ समाजमा। म हिंसामा परेँ, मलाई शारीरिक रूपमा कसैले अब्युज गर्यो, महिलाले गर्यो या पुरुषले गर्यो भन्ने त एकदमै कम छन् अझै। खास पुरुषहरू पनि हिंसामा परिरहनुहुन्छ, नपर्ने होइन, तर महिला चाहिँ
तर भोकल आउट हुन सक्नुहुन्न।
भोकल आउट त हुँदै हुँदैन, किनभने
त्यो हिसाबमा त पुरुषहरू झन् धेरै पीडित हुन सक्छन् है, किनभने आफूले भएका कुराहरू त उनीहरूले बोल्ने के अरे उस स्पेसै पाउँदैन नि त, किनकि पुरुषले बोल्नु हुँदैन, यो त नामर्द हो भन्ने पनि छ, फेरि पुरुषको पनि आफ्नै पीडा छ।
हो हो हो,
तर हामी फिमेलहरूले चाहिँ कुनै मिसबिहेभ भयो अथवा केही भयो भने चाहिँ होइन महिलाले त बोल्नुपर्छ भन्ने छ। इभन कानुनले पनि त्यो हिसाबमा त हामीलाई त धेरै राइट्सहरू दिएको छ नि त।
किनभने एकदम क्याजुअली धेरै हुन्थ्यो। त्यही भएर कतिजना महिलाहरू एभ्री नाइट डोमेस्टिक रेप भइरहेको हुन्थ्यो। उहाँलाई इच्छा छैन, नो मिन्स नो भन्ने कन्सेन्टको कुरा बुझेकै छैन नेपाली समाजले। हामीले आफ्नो बालबालिकालाई सिकाउनुपर्छ कि नो भनेको नो हो, तिमीले नो भन्दा कसैलाई आफू लाद्न पनि मिलेन, वा कसैले नो भनिरहेछ भने आफूले पनि कसैलाई लाद्न मिलेन। नाइ भन्न सिकाउनुपर्छ, हामीले बच्चैदेखि सिकाउनुपर्छ। उनीहरूले माया भन्ठान्छन्, बुझ्दैनन्। कसैले छाती सुमसुमाइदेला, कसैले ढाड सुमसुमाइदेला, कसैले चाकमा सुमसुमाइदेला, होइन? उनीहरूले त ओहो बच्चालाई सुमसुमायो, माया गर्यो भन्ठान्छ, तर हिंसा भइरहेको हुनसक्छ, होइन?
माया गरेको हो,
अनि भोलि पर्सि कसैले साँच्चीकै हिंसा गर्यो ठुलो हुँदा भन्दा यो त मलाई माया गरे हो नि भन्ठान्छन्। सो त्यो भ्रममा नपर्नलाई पनि गुड टच ब्याड टच सिकाउनु पर्यो र नो भन्न सिकाउनै पर्यो क्या।
No means no.
No means no.
त्यो त एकचोटि अभियानै चलेको थियो नि होइन?
यो रोक्नै नमिल्ने अभियान हो कि। जस्तै यो शारीरिक रूपमा मात्रै होइन, अनलाइनमा जाउँ या फोनको हिसाबमा फ्रेन्ड रिक्वेस्ट पठाउँछन्, कलाकार हो, रुखो बन्न पनि भएन, मेसेज पठाउनुहुन्छ, बोलिदिन्छु होइन, दिदी भन्नुहुन्छ, कसैले म्याम भन्नुहुन्छ, कसैले साथी बनौँ भन्नुहुन्छ, तर फोन गरेको गरे गर्नुहुन्छ। उहाँहरूले नो भन्ने कुरालाई नेपाली समाजले नबुझेको कारणले म कुरा गर्न भ्याउँदिनँ है भन्दा पनि फोन काट्यो भने पनि फोन गर्या गरे गर्नुहुन्छ। ए तपाईँ कलाकार ठुलो मान्छे हामीसँग बोल्न नआउने भन्नुहुन्छ होइन,
जज गरिहाल्ने बानी।
जज भइहाल्छ। सो नो भन्ने चिज चाहिँ शरीरमा मात्र होइन कि लाइफमा हरेक चिजमा मैले नि भर्खर भर्खर सिक्या हो नो भन्न। पहिला म नो भन्नै सक्दिनँ थिएँ, त्यही भएर धेरै समस्यामा परेँ जिन्दगीभरि नै। फोन आउँदा मलाई तपाईँसँग बोल्न मन छैन त्यो बेला भने त्यो मेरो चोइसको कुरा हो क्या, त्यसले म घमण्डी भएको या ठुलो भएको हुँदैन क्या। अनि मेसेज रिप्लाई गर्नु भएन नि, मैले त झन् तपाईँलाई I love you भनेर पठाएको थिएँ नि, तपाईँ त कस्तो मातेको कलाकार भन्छन् कसैले होइन।
Oh my God.
अनि ठिक छ, I know that you love me as an actor, तर मैले त्यसको रेस्पोन्स thank Yuma भन्दा अरू केही दिन सक्दिनँ नि त।
हो, एक्ज्याक्टली।
मेरो आफ्नै जिन्दगी छ, अडियन्सको माया हो, हामीलाई अप्रिसिएट गर्ने, हाम्रो काम मन पराइदिने हो नि त।
एउटा अडियन्सको माया हो भन्ने हिसाबबाट मात्रै लिने।
हामी फिजिकली बोलिरहन सधैँ अभाइलेबल नहुन सक्छौँ नि त। आफ्नै घरको आफ्नै आफन्त आफ्नै माया गर्ने मान्छेहरूलाई त फोन गर्न भ्याइरहेको हुँदैन। अनि त्यो अटेन्सन खोज्नुहुन्छ कहिलेकाहीँ अनलाइन, अनि त्यहाँ पनि नो भने नो मिन्स नो लागु हुन्छ भनेर हाई टाइम भएको छ बुझाउनु पर्ने।
यो पडकास्ट हेर्नुभयो भने कति मान्छेले बुझ्नुहुन्छ पनि होला होइन। तपाईँ कतिको रोमान्टिक मान्छे हो? रोमान्स कतिको म्याटर गर्छ तपाईँको लाइफमा?
गर्छ, डेफिनेटली गर्छ।
कतिको रोमान्टिक पार्टनर
मेरो पार्टनर
तपाईँ चाहिँ, कतिको रोमान्टिक पार्टनर कम्पेरिटिभली भिनाजु? मलाई यो क्वेसन किन गर्न मन लाग्यो, तपाईँले रोमान्सको कुराहरू पनि गर्नुहुन्छ कि खुलेर होइन, नेपाली सोसाइटीको रोमान्स कल्चर कस्तो छ भन्ने पनि रिसेन्टली तपाईँले ओपिनियन दिनुभएको थियो कि
म एकदम रोमान्टिक मान्छे हो, अति हाइली रोमान्टिक भने सपनै देख्ने रोमान्टिक टाइपको मान्छे हो म।
फिल्मी।
I like surprises होइन, अनि मलाई केही क्युट गरिदियोस् जस्तो लाग्छ, तर मेरो पार्टनरबाट चाहिँ त्यो एक्सपेक्टेसन छैन।
Oh my God. पुरा हुँदैन।
ऊ मायालु मान्छे छ, तर ऊ नेपाली समाजको मान्छे छ। जस्तै हामी कहीँ भनौँ सानेपा एरिया हिँड्दैछौँ र हात समात्छ भने हात नसमात, यतातिर त मामाहरू हुन्छ देख्नुहुन्छ भन्ने ऊ अहिले
अहिले पनि बुढाबुढी हिँड्दा पनि? Oh my God, के फरक पर्छ त?
मलाई पब्लिकमा कहिलेकाहीँ ऊ एकदम क्युट लाग्छ क्या, इभेन्टहरू पार्टीहरूमा, अनि म च्याप्प समात्नु गयो भने उता जा उता जा भन्नुहुन्छ, लाज मान्नुहुन्छ।
लाज मान्नुहुन्छ लास्टै, लजाउने बानी रहेछ। मैले किन जोडेँ भने रिसेन्टली हजुरले एउटा स्टेटमेन्ट दिनुभएको रहेछ कि जस्तो नेपालमा त जस्तो हुन्छ नि रोमान्स भन्ने कल्चरै छैन होइन, ती कुराहरू गर्नुभएको थियो कि।
छैन, कल्चर छ तर सबै भित्रभित्र क्या, गुपचुप।
तर कति कुराहरू चाहिँ प्राइभेट राख्दाखेरिको मजा पनि हुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ।
सिक्रेटिभ चिजमा हार्मोनल मजा हुन्छ होइन, हार्मोन्सहरू पेपअप हुन्छ होइन, त्यो मजा हुन्छ। जस्तै सिक्रेटली कसैलाई डेट गर्दैछु या भेट्दैछु भन्दा त्यो थ्रिल अर्कै हुन्छ। तर हाम्रो खै अब त फिल्महरू हेरेर पनि मान्छेहरू रोमान्टिक हुन थाले कि।
अहिले अब सायद हुन्छ नि अलिकति मान्छेहरू मोडर्नाइज भइरहेछ कि यो डिजिटल युगले पनि पहिलाको भन्दा चाहिँ मोर रोमान्टिक जस्तो लाग्छ अहिलेको जेनेरेसन।
खै तर हाम्रो नेपाली सिनेमामा चाहिँ खै रोमान्स देखाउने तरिका नमिल्ने हो कि, मैले हेर्ने कन्टेन्ट मेरो दिमाग उता धेरै ढल्किएको भएर हो कि, वाला रोमान्सै हुँदैन क्या।
वा भन्ने खालको
हाम्रो चाहिँ क्रिन्ज हुन्छ, भाषा नमिल्ने हो कि, हाम्रो भाषा डायलग बोल्दा अलि अचम्मको सुन्छ क्या, त्यही चिज बङ्गालीमा ट्रान्सलेट गऱ्यो भने मिठो सुन्छ।
नमिठो हो कि हिन्दीमा सुन्दा मिठो हो, त्यो त हो,
सो त्यो कारणले पनि होला।
त्यस्तो फिल हुने होइन। ओके, हजुरको
जस्तै I don't give a shit about it भन्ने अङ्ग्रेजी एउटा लाइन कस्तो क्याजुअली भन्छ नि, लाइक मलाई एउटा चिज सोध्नु न केही, जे भने पनि,
के सोधौँ मलाई? अब जे भने पनि त्यस्तो भन्यो भने आउँदैन कि फेरि।
जस्तै तपाईँलाई कमेन्ट्सहरूले कतिको असर पार्छ भनेर सोध्नु न।
ओके, कमेन्टहरूले कतिको असर पार्छ?
I don't give a shit about it, कति सजिलो छ नि त अङ्ग्रेजीमा होइन, होइन अर्थपूर्ण पनि छ नि।
ए ओके,
अब यही नेपालीमा भन्नु पऱ्यो भने म गुदिन्न भन्ने हुन्छ नि त।
भाषा मिल्ने या ट्रान्सलेट गर्दा पनि
सो भाषा अप्ठ्यारो भएको कारणले पनि म धेरै विवादमा परिरहेको हुन्छु, किनभने म नेपाल भाषा र अङ्ग्रेजीमा सोचिरहेको हुन्छु।
प्योर नेपाली भन्दा।
अनि म त्यहीमा हुर्केको हो नि त होइन।
त्यस्तो विवादहरू पनि आएर हल्का अब क्रिटिसाइज त भइरहेको हुन्छ बेला बेलामा हजुरले दिने स्टेटमेन्टले गर्दाखेरि, त्यो चाहिँ हेरिरहेको हुन्छु।
अनि मैले लाइक स्टेटमेन्टले गर्दा सो मैले अर्कै भाषामा सोचेर ट्रान्सलेट गरिरहेको हुन्छु, नेपालीमा सोचिरहेको हुँदिनँ।
अह
अनि त्यसपछि के बोल्यो, प्याच्च बोल्यो, नसोची नबोल यस्तो भन्ने कमेन्ट्सहरू आइरहेको हुन्छ नि त।
अह अह
अनि मेरो नेवार ह्युमर ट्रान्सलेट हुँदा ल्यान्डै हुँदैन क्या नेपालीमा।
तर यसपालि चाहिँ हजुरले चाहिँ जस्तो मलाई इनबक्सहरू आयो, मान्छेहरूले मलाई एकदम जज गर्यो, यो 2 हप्तादेखि मैले एकदम मतलब गाली पनि खाइरहेको छु भन्नुभयो होइन, कमेन्ट होइन।
इनबक्स होइन, डाइरेक्ट कमेन्ट हो सबै म्याक्सिमम्।
तर मैले हिजो तपाईँले रिसेन्ट दिनुभएका पडकास्टहरूको कमेन्ट हेर्दाखेरि चाहिँ यतिको चाहिँ हुनुपर्छ है एउटा फिमेल भइसकेपछि भन्ने खालको अप्रिसिएसनहरू पनि थिए कि, त्यो एउटा स्याबासीहरू पनि थिए कि, त्यही भएर हामीले पोजिटिभ पोइन्टलाई हेरौँ न भन्ने चाहिँ।
टन्नै छ, टन्नै छन्। मलाई कति साथीहरूकै कल आयो, तिम्रो बाबु त स्पेक्ट्रममा रहेछ, थाहा थिएन है, मोर लभ मोर पावर भन्ने दिदीबहिनीहरू पनि थिए होइन। मेरै फिल्म इन्डस्ट्रीको साथी
पहिला हजुरले त्यस्तो धेरै बोल्नु भएको थिएन जस्तो लाग्छ मलाई बाबुको बारेमा त।
एउटा इभेन्टमा बोलेको थिएँ। सो
अहिले कति वर्ष भयो? 12 वर्ष भयो है?
11।
11।
सो या लाइक माया गर्ने, एप्रिसिएट गर्ने कुराहरू त हामीले त्यसको बारेमा सोच्दैनौँ, नेगेटिभ कुरा धेरै सोच्छौँ अनि दुःखी हुन्छ। I told you we should appreciate, त्यही त पोजिटिभ कुराहरू एप्रिसिएट गर्नुपर्छ।
हो।
मलाई डिएममा मेरो इन्स्टामा यतिसम्म पनि सपोर्टिभ मान्छेहरू आउनुभयो कि जो नेपाली हुनुहुन्छ तर विदेशमा बस्नुहुन्छ, अनि उहाँहरू चाहिँ यही फिल्डमा काम गर्नुहुन्छ, तिम्रो छोरा सम्बन्धी हेल्प चाहियो भने प्लिज कन्ट्याक्ट भन्ने साथीहरू पनि बन्नु भएको छ।
नाइस, नयाँ साथीहरू पनि बन्नुभयो बिचमा चाहिँ।
यही 2 विक्समा।
जस्तो यत्रो वर्षसम्म चाहिँ हजुरलाई चाहिँ जस्तो उसको बारेमा बोल्न सायद त्यो आँट पनि आएन होला जस्तो लाग्यो क्या मलाई।
आँट नआएको त होइन, तर यो गौँथली हाम्रो फिल्म रिलेटेड भएको भएर चाहिँ मैले कुरा गरेँ, नत्र म त्यति उसको लागि पब्लिक कुरा पनि गरिरहेको त हुन्न।
रिलेटेड भयो।
र अब मलाई चाहिँ के पनि लागेको छ भने नेपालको करिकुलम चाहिँ एजुकेसन सिस्टम चाहिँ चेन्ज हुनु पऱ्यो कि, त्यो भएर पनि म बोल्न थालेँ हो, त्यो कारणले पनि हो।
नाइस, त्यो हुनु पनि पर्छ। जस्तो इन्डस्ट्रीमै आइसकेपछि तपाईँले त्यस्तो कुनै कुराहरू भोग्नु पर्यो एउटा फिमेल आर्टिस्टको हिसाबमा जसले चाहिँ तपाईँलाई एकदमै असर गर्यो?
भोगिन्छ नि, कति भोगिन्छ।
ओके, तपाईँको भोगाइ चाहिँ सुनौँ न।
जस्तै मेरो हेल्थको इस्युले गर्दा मैले खानेकुराहरूमा मलाई यो ग्लुटन एलर्जी छ, म यो खान्न त्यो खान्न भन्दा चाहिँ एटिट्युड दियो भन्ने कुराहरू जस्तो
आइया, जज गरिहालिन्छ मान्छेको हेल्थको भ्यालु नै हुँदैन कि।
हुँदैन। अनि म मेन्टली र फिजिकली अभाइलेबल छु भने म काम राम्रो गर्न सक्छु नि त होइन। कहिलेकाहीँ त सबैलाई बिरामी हुन्छ नि त, हामी मिसिन त बिरामी हुन्छ होइन, बिग्रिन्छ।
बिग्रिन्छ।
हामी त ह्युमन बडी हो होइन, जे पनि हुनसक्छ।
हो।
अनि बडीको कारणले चाहिँ अब ऊ अनहेल्दी छ, उसले यो काम गर्न सक्दैन होला भनिदिनेहरू त्यस्तो पनि हुन्छ।
Oh my God. तपाईँलाई चाहिँ जस I mean अलिकति हुन्छ नि मोटोपनले गर्दाखेरि चाहिँ धेरै ठाउँमा त्यो किसिमका मिसबिहेभहरू पनि भएका रहेछन् कि, एउटा कलाकारको रूपमा अगाडि बढ्दै गर्दाखेरि पनि जज गरिहाल्ने रहेछ मान्छेहरूले।
जज गरिहाल्छ। फेरि म सबैलाई खुला रूपमा कुरा गर्छु, अनि प्रमोदले भनिरहेको हुन्छ तँलाई लाइटली लिएला मान्छेले भनेर। त्यो मेरो गल्ती होइन नि, त्यो लाइटली लिने मान्छेको गल्ती हो प्रमोद भन्छु म।
यो तपाईँको फ्रेङ्कनेस त तपाईँको नेचर हो नि त फेरि, होइन?
मेरो फिल्टर नहुनु त म एडिएचडीको स्पेक्ट्रम भएर पनि हुनसक्छ नि होइन। तर मैले अहिलेसम्म ढाँटेको छलेको छैन नि त, त्यो त मसँग छ नि त, त्यो मेरो ट्रुथ त होइन।
हो।
जसले मलाई जज गर्छ गल्ती त उसको हो नि त।
लाइफमा एकदमै हुन्छ नि तपाईँले गिभअपै गर्नु परेको मोमेन्टहरू आयो कि आएन?
कहिलेकाहीँ सेटमा जाँदा यति भेदभाव हुन्छ कुनै कुनै सेटमा, म किन काम गरिरहेको छु यो विगतको 26 वर्षपछि, यसको औचित्य के हो, मैले के दिइरहेको छु समाजलाई भनेर कहिलेकाहीँ चाहिँ मलाई आउँथ्यो क्या मनमा, म किन यो काम गरिरहेको छु भनेर।
मान्छेहरूको बिहेभियरले कस्तो खालको भेदभाव एउटा
जस्तै बलेको आगो ताप्ने न हो।
हो।
अनि तर म चाहिँ यस्तो मान्छे हो कि 26 वर्ष अगाडिका पनि मेरा सम्बन्धहरू आज पनि मलाई उति नै प्यारो लाग्छ। म ती सम्बन्धहरूलाई उति नै चेरिस गर्छु, होइन? ममा, मेरो काममा, मेरो आर्थिक रूपमा, मेरो सोसल स्टेटसमा परिवर्तन आयो होला, म कहिले माथि पुगेँ होला, कहिले तल पुगेँ होला, होइन? तर सम्बन्ध त्यसले परिवर्तन हुँदैन भनेर भन्छु क्या म।
हो, हुनु हुँदैन।
तर हाम्रो समाजमा चाहिँ अलिकति सक्सेसफुल हुन बित्तिकै, अलिकति फाइनेन्सियली स्ट्रङ हुन बित्तिकै तिम्रो पात्र परिवर्तन हुन्छ। व्यक्तिको पात्र, तिमीलाई समाजले दिएको इज्जत र तिमीले कमाएको पैसाले फरक हुनु भनेको गलत हो। तिमी सुध्रिन सक्छौ, जस्तै तिमीलाई केही गलत नेगेटिभ कुराहरू भने छन् भने तिमीले आफूलाई सुधार्न सक्छौ, तर आफ्नो धरातल, आफू जो मान्छे हो त्यो नै परिवर्तन हुन्छ भने त तिम्रो आइडेन्टिटी के त?
हो।
तिमी को त? भोलि तिमी पैसा छैन भने अर्कै मान्छे बन्छौ त?
तर यहाँ त फेरि कमजोर सोचिहालिन्छ नि त, त्यो एउटा क्याटेगोरी नै चेन्ज गरिन्छ कि होइन बिहेभियरको।
तर होइन नि,
त्यस्तो हुनु हुँदैन।
आज छ भन्दामा मात्तिन पनि हुँदैन, छैन भनेर आत्तिन पनि हुँदैन।
हो, तर समाजले अत्याइदिन्छ नि त। हामीले तपाईँले भर्खर भन्नुभएको जुन किसिमको एउटा बिहेभियरमा चेन्ज आउँछ नि, त्यो चिजहरूले चाहिँ मान्छेलाई अत्याउने मत्याउने सबै चिज गर्छ जस्तो पनि लाग्छ कि मलाई।
हो, अनि त्यसको लागि चाहिँ क्षमा गर्न सिक्नुपर्ने रहेछ क्या। जसले तिमीलाई जज गरिरहेछ उसलाई क्षमा गरिदिने। क्षमा गर्यो भने आफूलाई नै सजिलो हुन्छ, त्यो चित्त दुखाइ, त्यो टेन्सन, त्यो ग्रज बोकेर नबस्ने। उहाँले बुझ्नु भएन या उहाँ बुझ्नु चाहनुहुन्न, त्यही भएर म तपाईँलाई क्षमा गरिदिन्छु।
त्यो एउटा फर्गिभनेस चाहिँ आफूले बोक्नु पऱ्यो एभ्री टाइम, मान्छेहरूको बिहेभियर अनुसार त्यो राखिरहनु पर्ने रहेछ कि युज गर्नलाई।
अनि क्षमा गरेपछि आफ्नै मेन्टल हेल्थ बेटर हुँदै जाँदो रहेछ।
त्यही एनर्जी, त्यो चाहिँ हो एक्सेप्टेन्स भन्छ नि, त्यो चिज चाहिँ हुनुपर्ने रहेछ होइन।
लचिलो हुनु पर्यो मान्छे चाहिँ। नेपाली शब्द चाहिँ खास त्यो एकदमै ठ्याक्कै मेल खान जाँदैन। रेजिलेन्ट हुनु पर्यो कि, लडेर फेरि उठ्ने क्षमता हुनु पर्यो।
त्यो शक्ति हुनु पऱ्यो,
त्यसको लागि चाहिँ क्षमा गर्दै जानुपर्छ, नत्र अड्किरहन्छ क्या।
त्यहीँ हराइन्छ। कुनै क्यारेक्टर छ जुन क्यारेक्टर तपाईँलाई पछि हेर्दा अलिकति इम्बेरेसिङ लागेको
मलाई
हुनसक्छ जस्तो लागिरहेछ मलाई?
म सोचिरहेको छु सबै इम्बारेसिङै क्यारेक्टर गरेर हुन्छु मैले भनेर।
तर होइन होइन, तपाईँ आफूलाई चाहिँ लागेको कि कहिले काहीँ हुन्छ नि त स्क्रिनमा हेर्दै गर्दाखेरि चाहिँ फिल हुन्छ।
मलाई मेरै आफ्नो काम क्रिन्ज भएको, म त सबै आफ्नो काम कस्तो क्रिन्ज हुन्छ, मलाई आफूलाई हेर्नै सक्दिनँ, डबिङ गर्नै गाह्रो हुन्छ मलाई।
हो, क्यारेक्टर देखेर। तर तपाईँको जस्तो सुकै क्यारेक्टर पनि एकदम मजाले निर्वाह गर्नुहुन्छ है, त्यो एउटा तपाईँको हुन्छ नि, त्यो एउटा राम्रो खुबी हो जस्तो लाग्छ कि as an actor.
Thank you so much. तर म अझै प्रड्युसर डिरेक्टर्सहरूलाई चाहिँ तपाईँको पडकास्टबाट के भन्न चाहन्छु भने, नाटक हेर्दा मलाई जति मान्छेहरूले आएर ओ my God कस्तो भर्सेटाइल, तपाईँ कमेडी मात्र होइन सिरियस क्यारेक्टर पनि त्यत्तिकै गर्नुहुँदो रहेछ, त्यस्तो यस्तो यस्तो कमेन्ट्स दिन्छन्, जस्तै नाइट मदर होइन, वेडिङ एल्बम, अनि यस्तो नाटकहरू हेरेपछि चाहिँ लाइन हेरेपछि चाहिँ मान्छेले मैले फरक फरक काम गर्न सक्छु भनेर सोध्छन्। तर मलाई अहिले पनि फिल्म इन्डस्ट्रीमा चाहिँ एकदम कम मान्छेहरूले चाहिँ म काम एक्सप्लोर गर्न सक्छु भनेर विश्वास नगरेको जस्तो लाग्छ क्या।
गर्दिनुहोस्।
सकेसम्म कमेडी या छुच्चोमै बोलाउनु खोज्नुहुन्छ क्या। तर म त्योभन्दा पनि तपाईँहरूले समय दिनुभयो, मलाई स्क्रिप्टमा भिज्ने समय दिनुभयो भने म जस्तो पात्र पनि निर्वाह गर्न सक्छु, प्रयास गर्न सक्छु जस्तो लाग्छ।
निर्वाह गर्नु। तर सक्नुहुन्छ, हजुरले गर्नु पनि भएको छ। अब सायद नेपाली फिल्मको तपाईँको मात्रै होइन कि प्रायः क्यारेक्टरहरू उस्तै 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 सिमिलर सिमिलर नै फिल हुन्छ नि त हामीलाई।
हामी एक्सपेरिमेन्ट गर्नु एकदम डरचेरुवा छौँ क्या नेपालीहरू, जे एकचोटि चल्यो त्यही नै गर्ने कि।
ट्रेनमा जे छ त्यो गर्ने चलन छ कि यहाँ चाहिँ।
किनभने म उदाहरण चाहिँ हाम्रो समाजको के दिन्छु भने बट्टाइको अन्डा। एकताका के भन्यो, बट्टाइको अन्डामा एकदम ताकत हुन्छ भनेपछि सबैले बट्टाइको अन्डा खान किन्न थाले नि, त्यस्तै हो कि नेपाली सिनेमा पनि नयाँ चिज गर्न कमै व्यक्ति रुचाउनुहुन्छ, किनभने प्रड्युसरलाई चाहिँ पैसा रिटर्न हुने ग्यारेन्टी चाहियो नि त। त्यो पहिला चलेको थियो त्यही भएर त्यही चल्छ होला भन्ने सोच छ नि त। सो त्यही भएर हाम्रो एक्टर्सहरूलाई पनि समय पनि इनफ हुँदैन एक्सप्लोर गर्नलाई, रिडिङ गर्नलाई। कुनै कुनै सिनेमामा, सबै सिनेमामा वर्कसप हुने चलन पनि छैन। वर्कसप दिए पनि लिड एक्टर्सलाई मात्रै दिने चलन छ। सपोर्टिङ एक्टर्सलाई पनि अरू एक्टर्ससँग उति नै समय बिताउनुपर्छ वर्कसपमा भन्ने थट्सहरू आयो भने चाहिँ सिमिलर खालको क्यारेक्टरहरू देख्न नपर्ला।
सायद अलिकति चेन्ज हुन्छ। मुभीको टेक्स्चर चेन्ज हुने बित्तिकै फेरि अडियन्सले पनि अझ धेरै माया गर्न सक्नुहुन्छ नि त।
हाम्रो अडियन्स फेरि अचम्मको छ, अचम्मको फिल्मलाई हिट बनाइदिनुहुन्छ।
अनएक्सपेक्टेड।
अनएक्सपेक्टेड। साँच्चीकै राम्रो सिनेमा चाहिँ नचलिरहेको हुन्छ।
त्यो चाहिँ हो है, एक्सपेक्ट गरेको कति मुभीहरू चल्दैन र जुन मुभीहरू एक्सपेक्ट गरे हुँदैन त्यो मुभीहरू चाहिँ चल्छ। कति त्यस्ता रेकर्डहरू पनि छन् नि त।
छन्।
गौँथली चाहिँ कतिको चल्छ भन्ने आत्मविश्वास छ?
गौँथली राम्रो बनाएको छ सिनेमा। यो 30 वर्ष पुरानो परिवेशमा छ। डाक्टर भोला रिजालले 25 वर्ष अगाडि गीती फिल्म बनाउनु भएको हो यो। त्यही फिल्मको केही अंशहरू राखेर, केही एसेन्स राखेर डाक्टर कपिल रिजालले फेरि बनाउनु हो। लेखनमा धेरै व्यक्तित्वहरूको हात छ। अनि नेपाली समाजसँग एकदम नजिक छ क्या,
I mean connected छ भनौँ न।
कनेक्टेड छ। त्यही भएर हाम्रो दर्शकलाई मनपर्छ कि, किन एउटा गाउँठाउँको कथा हो। हाम्रो धेरै दर्शक गाउँठाउँबाटै आउनु भएको छ।
हो, त्यस्तो स्टोरीहरू फेरि धेरैले हुन्छ नि फिल पनि गर्नुहुन्छ जस्तो लाग्छ कि।
अनि साँच्ची नै भन्ने हो भने चाहिँ नेपाली सिनेमाका दर्शक चाहिँ काठमाडौँकै अर्बन मान्छेहरूभन्दा गाउँठाउँको मान्छेहरूले धेरै नेपाली सिनेमा हेर्ने हो। नेपालको काठमाडौँको अर्बन सोसाइटी त हदै जाला नै नेपाली सिनेमा हेर्न जाँदैन। त्यही भएर चाहिँ I think राम्रो गर्छ होला सिनेमाले।
आफ्नो क्यारेक्टरबाट चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ मान्छेले कसरी लिन्छ भनेर?
डर लागिरहेछ मलाई चाहिँ कसरी लिन्छ भनेर। अब जो जसले डबिङमा हेर्नु भएको छ फिल्म एकदम तारिफ गरिदिनुहुन्छ क्या। जस्तै अस्ति एउटा इभेन्टमा पनि मदन ठुल्बाले, मदन कृष्ण श्रेष्ठज्यू ठुल्बाले पनि लुनिबाले एकदम राम्रो गरिदिएछ भनेर माइकमै भनिदिनु भयो। म त्यस्तो डर लागेर ला भइरहेको थियो। फेरि म एकदम कम्प्लिमेन्ट लिन एकदम डर लाग्छ के, बरु नराम्रो लिन सक्छु, कम्प्लिमेन्ट लिन चाहिँ मलाई।
अनकम्फर्टेबल लाग्छ।
अनि मलाई कसैले तपाईँ कस्तो राम्री देखाएको छ भने मैले नेगेटिभ केही भन्छु भन्छु के, thank you सुरुमै जाँदैन क्या मलाई। किनभने मलाई राम्रो चिजको बानी नै नरहेछ क्या सानैदेखि। सो अप्रिसिएट आफैलाई गर्न थाल्नुपर्छ भन्ने भएको हो क्या।
सायद
तर त्यो काहीँ न काहीँ मेरो सबकन्सियसमा, मेरो बडीमा स्टोर छ अनि भइहाल्छ क्या मलाई। अनि त्यही हो, सबैले
इजिली एक्सेप्ट गर्न नसक्ने कि।
जसले जसले डबिङमा हेर्नु भएको छ यस्तो राम्रो गरेछ लुनिबाले भन्नुहुन्छ, मलाई चाहिँ डर लागिरहेछ।
हजुरलाई अब मुभीको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु म। साउनको 1 गतेदेखि रिलिज हुँदैछ होइन, सो राम्रो फिल्म छ, पक्कै पनि दर्शकले माया गर्नुहुन्छ।
धन्यवाद। अरुणले, सिमरनले पनि कस्तो राम्रो काम गरेछ अनि हेर्दा खुसी लाग्यो। एन्टायर टिम के, मैले कसैलाई फकाउन या कसैलाई बटर गर्नलाई भने होइन, तर यो सिनेमामा काम गर्दा चाहिँ मलाई साँच्चीकै एकदमै रिल्याक्स्ड पाराले काम गरे हो क्या मैले। अनि त्यो देखिँदो रहेछ क्या, किनभने डिरेक्टर रिल्याक्स थियो क्या, टिम सबै डिरेक्टर चिच्याएन भने टिम आत्तिँदैन रहेछ क्या।
टिम
सो चिच्याएर कराएर मात्रै काम निकाल्ने चाहिँ सही होइन कि जस्तो अहिले लाग्छ। हामी नेपाली सिनेमा ओए त्यसले यता गरेर कराउँछु नि त, तर यस्तो काम डिरेक्टर भएपछि उहाँलाई के चाहिन्छ उहाँलाई थाहा भएको कारणले होला होइन, काम हुनुहुन्थ्यो। अनि त्यो काम भएपछि एक्टर्सहरूमा पनि त्यसको कस्तो एफेक्ट आउँदो रहेछ क्या, रिजल्ट।
रिजल्ट आउटपुट राम्रो आउने रहेछ। त्यसैको एउटा के भन्छ परिणाम हो गौथली, र पक्कै पनि हामी साउनको 1 गतेदेखि देख्न पाउँछौँ होइन।
हो हो हो।
तपाईँलाई लाइफमा कमजोर बनाउने त्यस्तो कुनै कुरा छ
मेरो सबैभन्दा ठुलो शक्ति पनि मेरो बच्चा, मेरो कमजोरी पनि मेरो बच्चा होला।
है? त्यो हुँदो रहेछ है एउटा आमाको लागि।
मेरो सबैभन्दा मलाई कमजोर बनाउने भने मेरो परिवारले मलाई जज गर्यो भने चाहिँ म कमजोर हुन्छु होला। अर्को चाहिँ
कुन किसिमको?
they should believe me,
त्यस्तो डर लाग्छ?
उहाँहरूले बिलिभ गर्न छोड्यो भने चाहिँ मलाई बाहिरको मान्छेले जे भने नि साँच्चीकै I don't give a shit about it. मलाई केही फरक पर्दैन बाहिरको मान्छेले, तर घरको मान्छेले केही भन्यो भने चाहिँ मलाई गाह्रो हुन्छ।
र बाबुको त अब तपाईँलाई फ्युचरलाई लिएर पनि एक किसिमको प्रेसर, एक किसिमको चिन्ता, माया त्यो त हुन्छ नि अफकोर्स एउटा प्यारेन्ट्सलाई होइन।
केही गरेन भने पसल थापिदिन्छु म।
त्यो जसको बाबुआमालाई पनि हुने पिर हो, चिन्ता हो क्या त्यो भनेको चाहिँ। त्यो चिजले कमजोर त बनाइ नै हाल्छ। यत्तिकै स्ट्रङ बच्चा छ भने त मान्छे आफ्नो सन्तानलाई लिएर कमजोर हुन्छ भने अलिकति प्रब्लम हुने बित्तिकै
फेरि ऊ मभन्दा धेरै स्मार्ट छ क्या, फेरि मैले कति धेरै चिज सिक्छु ऊबाट, अमेजिङ छ ऊ।
है, जे होस् ह्याप्पी फ्यामिली छ भनौँ न एउटा शब्दमा भन्नुपर्दाखेरि होइन।
एउटा टिपिकल फ्यामिली छौँ हामी, टिपिकल नेपाली फ्यामिली।
कुनै त्यो हुन्छ नि जस्तो मदरको कुरा गर्ने हो भने मम गिल्ट कुनै कुरामा छ कि छैन तपाईँलाई?
छिटो छोडेर हिँडेकोमा छ 2 महिनामा।
कति टाइममा छोड्नु थाल्नु भएको थियो? ओ my God, काममा हिँड्नुभएको त्यसपछि?
पाल्न त पऱ्यो होइन। अनि सो गरिरहेको थिएँ, एपिसोड सक्यो, एपिसोड निकाल्न त जानु पऱ्यो, सो काम गर्न गएँ।
2 महिनादेखि नै घरमा छाडेर।
ब्रेस्ट पम्प गऱ्यो, दुध बोतलमा राख्यो, अनि मेरो दुधले मात्रै नपुग्ने, अनि बट्टाको दुध पनि खानु पऱ्यो होइन, फर्मुला मिल्क।
भनेको मदरको त्यो एउटा स्पेस, एउटा जुन टाइम तपाईँले इन्जोय गर्नु पर्थ्यो त्यो टाइममा पनि तपाईँ काममै जानु पऱ्यो, फोकस हुनुभयो भनौँ न।
मैले इन्जोय पनि गरेँ, किनभने मेरो काममा सुटिङ हुँदा मात्रै सुटिङ हुने त हो नि, नहुने बेलामा त घर बस्न पाइयो नि त, अरूको जस्तो अफिस दिनकै जानु पर्दैन थियो नि त।
बच्चालाई टाइम दिनु पाएँ।
सो अरू बेलामा मै इनिसिएटिभ लिन्थेँ, तेल लाउने नुहाउने, मलाई रमाइलो लाग्थ्यो।
त्यो बाहेक अरू त्यस्तो कुनै गिल्ट त छैन?
छैन।
ओके दी, जब तपाईँ जस्तो चिल हुनुहुन्छ, जस्तो कुल हुनुहुन्छ, त्यस्तै नै सधैँभरि देख्न पाइयोस्, अझ धेरै स्ट्रङ र अझ धेरै हुन्छ नि इन्सपायर गर्दै जानुहोस् भन्न चाहन्छु म।
Thank you.
र thank you so much for coming र फिल्मको लागि धेरै धेरै शुभकामना। र अब हामी जाँदा जाँदै तपाईँलाई केही गिफ्ट ह्याम्परहरू पनि दिन चाहन्छु।
Wow, thank you.
Okay, फर्स्टमा तपाईँको लागि यो श्रीकेश हेयर ओइल, तपाईँले सुन्नु पनि भएको छ होला होइन।
हजुर हजुर,
सो 32 जडीबुटीको त नेपाली हेयर ओइल हो, तपाईँको कपालको लागि, तपाईँको कपाललाई स्ट्रङ बनाउँछ, झरेको कपाल उमार्छ, कपाल झर्न दिँदैन। सो यो तपाईँको लागि
thank you. मेरो कपाल त एकदम पोस्ट कोभिड डेङ्गी त यस्तो झर्छ, I hope this works.
Sure तपाईँको कपालमा यसले काम गर्छ, युज गर्नु होला र त्यसपछि फिडब्याक पनि दिनु होला।
हस् हस्।
अर्को छ यो चाहिँ वार्म ओइल, यो तपाईँको बडीको लागि। तपाईँले अघि भन्नुभएको थियो नि मेरो घुँडा दुख्छ, खुट्टा दुख्छ भनेर, त्यसको लागि पर्फेक्ट गिफ्ट हो यो। यसले एकदमै नै रिलिफ गर्छ तपाईँलाई होइन।
यो
धेरैजनाले युज गरेर एकदमै राम्रो रिजल्ट आएको अनुभव पनि सेयर गरिसक्नु भएको छ।
So warm oil लेखेको छ, यो तताउनु पर्छ?
Warm therapy oil, I don't know त्यो त कसरी युज गर्ने त्यो चाहिँ यहाँ हुनसक्छ है, प्लिज एकचोटि चेक गर्नु होला।
हस्
मेरो घरमा चाहिँ मम्मीले युज गर्नुभएको छ, तर मम्मी र म चाहिँ सँगै नबसेको भएको भएर मलाई कसरी युज गर्छु त्यो चाहिँ थाहा छैन, तर डाइरेक्ट युज गर्न मिल्छ जस्तो लाग्छ यो चाहिँ।
हस् हस्, हुन्छ, thank you so much.
सायद अलिकति वार्म, अलिकति हुन्छ नि आफूलाई रिलिफ गराउने भएको भएर चाहिँ नाम होला। बट्टा पनि एकदम क्युट छ।
यसको नाम मायाको तेल राख्दा पनि हुन्थ्यो होला।
र यो अर्को पनि सिल्भर सिक्सकै प्रडक्ट हो होइन, सिल्भर सिक्स यस कम्पनीको।
यो यही कम्पनीको?
यो चाहिँ मसरुम फेसियल किट हो र यो किट चाहिँ तपाईँको लागि एकदमै युजफुल पनि हुनसक्छ, किनभने यसले चाहिँ तपाईँको स्किनमा नेचुरल ग्लो लिएर आउँछ, सँगसँगै अनुहारको चाउरीपन, चाया पोतो हटाउँछ भन्ने अनुभव पनि धेरैले सेयर गर्नुभएको छ।
हजुर।
यो तपाईँले 10 टाइम्स युज गर्न मिल्छ है यो फेसियल किट चाहिँ।
वाउ, 10 टाइम्स, ओके।
तपाईँले घरमै बसी बसी आफ्नो फेसियल गर्न सक्नुहुन्छ।
ए वाउ, यो गरेर मेरो उमेर घटेर मैले आमाको रोल नगरेर दिदीसम्मको पाउँछु कि
हिरोइन नै हुने हो कि?
हिरोइनै हुने हो कि है? अलि एम्बिसियस हौँ न है।
मसरुम फेसियल किट युज गरिसकेपछि।
हिरोइन।
ओके, तपाईँको एक्सपिरियन्स कस्तो हुन्छ त्यो पनि हामीलाई सेयर गर्नु होला है त।
स्योर,
यो चाहिँ सेफ्टी सेनिटरी प्याड, यो ज्यास्मिन हाइजिनको प्रडक्ट हो। यो तपाईँको लागि एकदमै हेल्दी छ, नन पर्फ्युमयुक्त र हरेक प्याडको भित्र चाहिँ डिस्पोजेबल ब्याग पनि छ, तपाईँलाई युज गर्न एकदमै कम्फर्टेबल पनि छ, सफ्ट पनि छ। यो तपाईँको लागि।
हस्, thank you. यो म युज गरिदिन्छु अब 1-2 दिनमै।
ए भनेको पिरियडको टाइम आइरहेको छ। ओके, अहिले गिफ्ट यति नै छ हामीसँग। So thank you so much फेरि पनि यो टाइमको लागि र यति मिठो कुराकानीको लागि, र hope to see you soon यो पडकास्टमा।
हजुर, thank you so much Radhika, thank you, see you.
हस्।